यस कार्यक्रमको सञ्चालक म शम्भु राई, तपाईँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह भन्दछु। हुन्छ, हामी आजको कार्यक्रमलाई प्रार्थनाद्वारा सुरुवात गर्नेछौँ अनि आजको सुरुको प्रार्थना गरिदिनु हुन म हाम्रो माझमा हुनुहुन्छ एनोन मण्डलीको डिकोन डेभिड, उहाँलाई यो समय हस्तान्तरण गर्न चाहन्छु।
यहाँ सबैलाई जय मसीह। यो कार्यक्रमलाई हामी सुरुको प्रार्थना र हामी अगाडि गर्नेछौँ। हामी सबैले प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीको मालिक सर्वशक्तिमान परमेश्वर, पिता, पुत्र, पवित्र आत्मा परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। परमेश्वर, तपाईँ पवित्र परमेश्वरले सुन्दर समय हामीलाई दिनुभयो। परमेश्वर, यो समय आजको दिनहरू कतिजना मानिसले देख्न पाएनन्, तर परमेश्वर आजको दिनलाई देख्नको निम्ति, आजको दिनमा चहल पहल गर्नको निम्ति, अनि आजको दिनमा तपाईँ अर्को परमेश्वरलाई महिमा गर्नको निम्ति यो सुन्दर समय प्रभु तपाईँले दिनुभएको छ। हामी तपाईँ अर्को परमेश्वरलाई महिमा गर्दछौँ। पवित्र परमेश्वर, तपाईँको महिमामय उपस्थितिलाई हाम्रो हृदय अन्तस्करणबाट हामी स्वागत गर्दछौँ। परमेश्वर धन्यवाद छ। आजदेखि भोलिसम्म हुने हाम्रो हरेक कार्यक्रमहरू प्रभु तपाईँको हातमा हामी राख्दछौँ। परमेश्वर, बाहिरबाट आउने दुष्ट दियाबलसका युक्ति र जालहरूलाई प्रभु येशूको नाममा हामी प्रहार गर्छौँ। पवित्र परमेश्वर, यो कार्यक्रमभरि तपाईँको महिमामय र शक्तिशाली उपस्थिति हाम्रो बिचमा दिनुहोस्, ताकि तपाईँको उपस्थितिमा शरीर र आत्माका रोगहरू निको हुनेछ, अन्धकारको शक्तिहरू भाग्नेछ, अनि जुवाहरू भाँचिनेछ, अनि पर्खालहरू भत्किनेछ। परमेश्वर, हामी त्यो आशामा, त्यो विश्वासमा तपाईँको उपस्थितिमा हामी आज केही कुराहरू हामी सिक्नेछौँ। परमेश्वर, आज यो सबै कार्यक्रमलाई, यो सम्मेलनलाई सञ्चालन गरेको प्रिय छोरा पास्टर जर्मिया प्रभु तपाईँको हातमा राख्दछौँ। परमेश्वर, तपाईँको हस्तक्षेपमा, तपाईँको उपस्थितिमा प्रभु आफ्नो छोरालाई प्रभु तपाईँले अगुवाई गर्नुहोस्। किनभने पवित्र परमेश्वर, तपाईँ हाम्रो शिक्षक अनि सल्लाहकार हुनुहुन्छ। शिक्षक र सल्लाहकार तपाईँ हुनुहुन्छ। तपाईँ स्वयं भएर बोल्नुहोस्, ताकि हामी सुन्नेहरूमा एक किसिमको ऊर्जा मिल्न सकेको होस्, हामी जागृति प्राप्त गर्न सकौँ। प्रभु, आगामी दिनमा तपाईँ येशूको महिमा अगाडि बढ्नका निम्ति हामीले एउटा शक्तिशाली ऊर्जा प्राप्त गर्न सकौँ। प्रभु, धन्यवाद छ। यो कार्यक्रममा जे जति कार्यक्रम हुन्छ, जे जति क्रियाकलाप हुन्छ, सबै तपाईँको महिमा अनुसार, तपाईँको उपस्थिति अनुसार तपाईँको महिमा हुने गरी हुन सकेको होस्। पवित्र परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। र सुरुदेखि अन्तिमसम्म तपाईँको हातमा समर्पण गर्दछौँ। तपाईँको छत्र छायाले, तपाईँको उपस्थितिले यो हललाई ढाक्नुहोस्। धन्यवाद छ। सबै बिन्ती प्रार्थना येशूको नाममा।
हाम्रो आदरणीय डिकनज्यूलाई धेरै धेरै धन्यवाद। उहाँले सुरुको प्रार्थना गरिदिनु भयो। प्रभुलाई हामीले सबै अर्ज बिन्ती चढाइसकेका छौँ। यति भन्दै अब हामी केही समय आफ्नो स्थानमा उठ्नेछौँ र हामी राष्ट्रिय गान बज्नेछ। हामी सबैजना चाहिँ राष्ट्रिय गानमा आफ्नो शिर निहुर्याएर देशप्रतिको हाम्रो श्रद्धा, भक्ति, प्रेमलाई केही समय हामी प्रकट गर्नेछौँ। यो प्रवासको जीवनमा, यो प्रवासको ठाउँमा तपाईँ हामीले चाहिँ हाम्रो देशलाई पनि सम्झिरहेका छौँ। अनि आज हामी यो देश, हाम्रो प्यारो देश नेपालप्रतिको उच्च सम्मान चाहिँ हामी राष्ट्रिय गानद्वारा व्यक्त गर्नेछौँ। आमेन।
आमेन। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरू राजाले स्वतन्त्र र अचल। साना भूमि सर्वभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ मिसल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हुन्छ, हामी आफ्नो स्थानमा बस्न सक्नेछौँ।
एकदमै प्यारो देश हाम्रो नेपाल। आज पनि हामी नेपाललाई चाहिँ सम्झिरहेका छौँ, माया गरिरहेका छौँ। अनि हामी सयौँ थुङ्गा फुलका एउटै माला नेपाली, हामी बिचको जुन भाइचारा, हाम्रो नेपालीपन सदा सर्वदा हाम्रो माझमा रहिरहोस्। हुन्छ, हामी अब ढिला नगरी एउटा स्वागत गीत सुन्नेछौँ। हाम्रो क्वायर टिमले चाहिँ यो एउटा स्वागत गीत गाउँदै हुनुहुन्छ। भजन नम्बरबाट उहाँले गाउँदै हुनुहुन्छ, भजन नम्बर 514। तपाईँहरू सबैजनाले भजन नम्बर 514 निकाल्न सक्नुहुन्छ। हालेलुया। धन्यवाद, यो मिठो भजन गाइदिनुभयो भाइहरूले। हामी परमेश्वरलाई स्वागत गर्छौँ हाम्रो माझमा। हाम्रो माझमा परमेश्वर उपस्थित हुनुहुन्छ। अनि आज हामीले चाहिँ जे जति कुराहरू पनि गर्छौँ, सबै कुरामा हामी परमेश्वरलाई उचाल्नेछौँ, उहाँलाई हामीले स्वागत गरिरहेका छौँ। यो समय चाहिँ अब म फेरि अर्को गीततर्फ हाम्रो क्वायर टिमलाई समय दिनेछु। यो समय फेरि विवेक भाइले लिनुहुनेछ। अनि उहाँले चाहिँ एउटा गीत गाउँदै हुनुहुन्छ, यो बाहिरबाट छ। हामीले त्यो युज गर्ने एपमा पनि पाइन्छ। यो गीतको बोल रहेको छ, भेला भएका छौँ येशूको नाउँमा।
परमेश्वरलाई यो भजनद्वारा, यो गीतद्वारा महिमा भएको होस्। आराधनाको निम्ति हाम्रो यहाँनिर अगाडि हुनुहुन्छ जोएल भाइ। अनि आजको यस आराधनालाई जोएल भाइले लिड गर्दै हुनुहुन्छ। अनि यो आराधनाको आजको क्वायर टिमलाई चाहिँ सहायता चाहिँ निलाई नेपाली मण्डली र साडाङ नेपाली मण्डली, दुई ठाउँको मण्डलीले चाहिँ अगुवाई गर्दै हुनुहुन्छ। अनि जसमा चाहिँ हाम्रो जोएल भाइले यो भाग लिनुहुनेछ। म उहाँलाई यो समय दिन्छु।
ओके, हुन्छ। प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। यो समय दिनुभएको लागि विशेष गरेर परमेश्वरलाई धन्यवाद भएको होस्। अनि साथसाथै मण्डली परिवारहरूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हुन्छ, आउनुहोस्, हामी यस समय परमेश्वरलाई स्तुति अनि प्रशंसा गर्नको निम्ति हामी यस समय खडा भइसकेका छौँ। अनि साँच्चै नै हामी एकदमै उत्साहित छौँ। आमेन।
आमेन।
साँच्चै नै हामीलाई परमेश्वरले चाहिँ टाढा नजिकबाट है, अनि परमेश्वरको महिमाको लागि चाहिँ परमेश्वरले चाहिँ तपाईँ र मलाई पूर्व पश्चिम उत्तर दक्षिणबाट हामीलाई आज यस पवित्र भवनमा हामीलाई भेला गराउनु भएको छ। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
हालेलुया। परमेश्वरलाई आराधना गर्न तयारी हुनुहुन्छ?
यस।
ओके, हुन्छ, आउनुहोस्, हामी ढिलो नगरिकन हामी आराधनामा जानेछौँ। म तपाईँहरूको माझमा पवित्र बाइबल धर्मशास्त्रबाट भजन सङ्ग्रह 23लाई म पाठ गर्नेछु। अनि त्यसको लगत्तै हामी केही भजन कोरसहरू गाउँदै उहाँको नाउँलाई हामी उचाल्नेछौँ, उहाँको नाउँमा हामी रमाउनेछौँ। आमेन।
आमेन।
ओके, तपाईँहरूले यहाँ स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। म पाठ गर्नेछु। यहाँ शीर्षकमा छ, परमप्रभु मेरो असल गोठालो हुनुहुन्छ। आमेन।
आमेन।
साँच्चै हुनुहुन्छ नि है? है, अनि साँच्चै नै तपाईँ र मेरो चाहिँ हाम्रो परमप्रभु चाहिँ गोठालो हुनुहुन्छ। अनि तपाईँ र मलाई चाहिँ रेखदेख गर्नुहुने परमेश्वर है। अनि तपाईँ र मेरो घटी कमी अनि अभावहरू जान्नुहुने परमेश्वर हुनुहुन्छ। अनि त्यसैले हामी उहाँको नाउँलाई हामी आज उहाँको आत्मिकी भजन कोरसहरू गाउँदै उहाँको नाउँलाई उचाल्नेछौँ। ओके, हुन्छ, म पाठ गर्नेछु। यहाँ 1मा लेखेको छ, परमप्रभु मेरा गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। 3मा, उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। 4मा, मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लाउरोले मलाई सान्त्वना दिँदछ। मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिन्छ। 6मा, निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदै बास गर्नेछु। आमेन। हालेलुया।
हालेलुया।
हालेलुया। कति मिठो भजन, भजन सङ्ग्रह 23को 1देखि 6मा हामी तपाईँ र मलाई चाहिँ कति मिठो वचनले चाहिँ हामीलाई प्रोत्साहन दिइराखेको छ। एउटा रमाहट हुने, रमाउने, एकदमै खुसी तुल्याउने वचन चाहिँ तपाईँ र म मेरो बिचमा छ। अनि साँच्चै नै हामी यस समय उहाँको नाउँलाई हामी उचाल्नेछौँ। उहाँको नाउँमा हामी खुसी हुँदै उहाँको नाउँमा हाम्रो हृदयमा भएको सबै कुराहरू होइन, हृदयदेखि नै अनि एकदमै कृतज्ञ भएर चाहिँ उहाँलाई हामी धन्यवाद दिनेछौँ, उहाँको नाउँलाई उचाल्नेछौँ, उहाँको नाउँलाई हामी प्रशंसा गर्नेछौँ। हालेलुया।
हालेलुया।
हालेलुया। हालेलुया। आमेन। ओके, हुन्छ, आउनुहोस्, हामी भजन 375लाई हामी गाउँदै उफ्रँदै उहाँको नामलाई हामी उचाल्नेछौँ। हामी सबैजनाले गाउनेछौँ ल।
यहोवा मेरो गोठा हो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। यहोवा मेरो गोठा हो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। सुनसरीको पानीले सधैँ डोर्याउनेछ। मेरो यो तुच्छ प्राणलाई हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। उनले हरियो खर्कमा मलाई चराउनेछ। उनले हरियो खर्कमा मलाई चराउनेछ।
आमेन। हालेलुया। प्रभु तपाईँ असल गोठालो हुनुहुन्छ। धन्यवाद तपाईँलाई। हालेलुया। प्रभु तपाईँ हामीलाई हामीले धन्य धन्य हो हाम्रो हर अभाव राम्रो हुने आशिषहरू
तपाईँ महान जीवित परमेश्वर हुनुहुन्छ। अब तपाईँले आज हामीलाई यस ठाउँमा निम्त्याउनु भयो परमेश्वर, हाम्रो इच्छाद्वारा होइन परमेश्वर, यसबाट तपाईँको महिमा हुन सकोस्। हामी गाउनेछौँ, बजाउनेछौँ, तपाईँको महिमा हुनेछ। धन्यवाद, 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 धन्यवाद।
हालेलुया, हालेलुया, हालेलुया। प्रभु तपाईँ चाहिँ साँच्चै नै तपाईँ चाहिँ हाम्रो असल गोठालो हुनुहुन्छ, असल ढोका तपाईँ हुनुहुन्छ। तपाईँको वचनले भन्नुभएको छ, त्यो ढोकाबाट बाहिर भित्र गर्ने हरेकले चाहिँ त्यो असल त्यो हरियो खर्कमा चाहिँ अनि तिनीहरूले चाहिँ चर्न पाउनेछ भनेर तपाईँको वचनले भन्नुभएको छ। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ चाहिँ अनि साँच्चै नै आफ्नो भेडाहरूप्रति चाहिँ तपाईँ साँच्चै नै कति रखवाल गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि हामीलाई चाहिँ तपाईँले हो प्रभु तपाईँको छत्र छायामा राख्नुहुन्छ। अनि हामी जहाँ गए तापनि प्रभु तपाईँले चाहिँ हामीलाई बचाउनुहुन्छ। अन्धकारको बाटोमा अनि मृत्युको घाटीमा भएर जाँदै गर्दा पनि प्रभु तपाईँ चाहिँ हामीलाई बचाउनुहुन्छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ चाहिँ साँच्चै नै हाम्रो गोठालो हुनुहुन्छ। अनि साँच्चै नै हामीलाई चाहिँ तपाईँ गोठालो भएको कारणले आज हामीलाई कुनै कुराको पनि हामीलाई चाहिँ खाँचो छैन।
हामी तपाईँलाई धन्यवाद यस समयको निम्ति। ओ प्रभु, तपाईँ महान परमेश्वर हुनुहुन्छ।
ओ प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद, धन्यवाद दिन चाहन्छौँ।
ओ प्रभु धन्यवाद। हामी हाम्रो परमेश्वरलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ।
धन्यवाद, धन्यवाद दिन चाहन्छौँ तपाईँको उपस्थितिको लागि।
हालेलुया, हालेलुया।
छैन।
परमेश्वर, हामी तपाईँलाई हृदयबाट हामी धन्यवाद दिन्छौँ प्रभु।
ज्यू परमेश्वर।
तपाईँ चाहिँ साँच्चै नै हाम्रो असल गोठालो तपाईँ हुनुहुन्छ अनि हामीलाई रेखदेख गर्नुहुने परमेश्वर,
Yes. ज्यू परमेश्वर।
हामीप्रति टिठ्याउनुहुने परमेश्वर,
Yes.
हामीलाई वास्ता गर्नुहुने परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ चाहिँ कति महान हुनुहुन्छ। 100वटा भेडाहरूमध्ये एउटा भेडा हराउँदाखेरि त्यो एउटा भेडाको लागि तपाईँ टिठ्याउनुहुने परमेश्वर, त्यो एउटा भेडालाई चाहिँ, त्यो 99 भेडालाई चाहिँ छोडेर तपाईँ त्यो एउटा भेडालाई खोज्नुहुने परमेश्वर,
Yes. Yes, Lord. Amen.
प्रभु हामी तपाईँलाई धन्यवाद गर्छौँ। अनि त्यो भेडालाई खोजिकन भेटाएर तपाईँले आफ्नो काँधमा राखेर रमाहट गर्नुहुने परमेश्वर, प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
Yes, Lord.
अनि साँच्चै नै तपाईँले हामीलाई, हामी एक समय हामी हराएका थियौँ, हामी रुमालिराखेका थियौँ, प्रभु, तपाईँले हामीलाई चुन्नुभयो, तपाईँले हामीलाई भेट्नुभयो।
Yes.
प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ चाहिँ कति महान हुनुहुन्छ। अनि तपाईँ चाहिँ अनि साँच्चै नै अनि आफ्नो भेडाहरूप्रति चाहिँ कति ठुलो माया गर्नुहुन्छ।
Yes, Lord.
अनि कति खोज्नुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ चाहिँ कति महान हुनुहुन्छ। आफ्नो भेडाहरूप्रति, आफ्नो छोराछोरीहरूप्रति प्राण अर्पण गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि हाम्रो वास्ता गर्नुहुन्छ हरेक कुराको। प्रभु, हामी तपाईँलाई धन्यवाद, धन्यवाद, हृदयदेखि नै धन्यवाद दिन्छौँ। धन्यवाद, धन्यवाद। अनि फेरि पनि परमेश्वरलाई हामी ताली बजाएर धन्यवाद दिन्छौँ। हालेलुया। धन्यवाद, धन्यवाद, धन्यवाद दिन्छौँ तपाईँको जिउँदो उपस्थिति दिनुभएको लागि अनि हाम्रो माझमा तपाईँ आउनुभएको लागि धन्यवाद दिन्छौँ। अनि हाम्रो तपाईँको वचनको कुराहरूबाट, तपाईँको आत्मिक भजनहरूबाट अनि आत्मिक गीत गानाहरूबाट प्रभु, हामीले तपाईँलाई हाम्रो हृदयको अन्तःकरणदेखि नै कृतज्ञताको साथ तपाईँलाई प्रशंसा, तपाईँलाई आराधना, तपाईँको गुणहरूको गुणगान हामीले गरेका छौँ। साँच्चै नै प्रभु, तपाईँलाई महिमा भएको होस्।
Yes.
धन्यवाद, धन्यवाद। सबै स्तुति, प्रशंसा अनि आदर, महिमा हामी तपाईँलाई नै चढाउँछौँ। धन्यवाद। येशू ख्रीष्टको नाममा।
Okay, welcome to Seremban and welcome to Whitefields Assembly. This is my church where I grew up in.
अनि तपाईँहरू सबैजनालाई सरम्बानमा स्वागत छ। व्हाइटफिल्ड एसेम्ब्ली यो चर्च जहाँ चाहिँ म हुर्केको चर्चमा तपाईँहरू सबैलाई स्वागत छ।
I hope you will have a good time here, a good fellowship here.
अनि म आशा गर्छु तपाईँहरूको चाहिँ यहाँनिर चाहिँ आशिषमय समय बित्नेछ, आशिषमय सङ्गति हुनेछ।
But more importantly,
अनि महत्त्वपूर्ण कुरा चाहिँ अनि तपाईँहरूले येशूलाई भेटाउनु हुनेछ।
you will find Jesus. Amen.
Amen.
Amen. Because it's all about Him.
अनि यो चाहिँ सबै कुरा चाहिँ उहाँकै निम्ति हो।
If He doesn't show up in these 2 days, these 2 days camp,
अनि यदि उहाँ चाहिँ यो 2 दिनमा देखा पर्नु भएन भने
there's no point for us to be here.
अनि हामी यहाँ हुनुको कुनै मतलबै छैन।
We can just go home.
हामी घर जाँदा हुन्छ। ओके?
But because He will show up,
तर उहाँ चाहिँ हामीमा देखा पर्नुहुन्छ।
that's why we can carry an expectant heart in this camp.
अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो हृदय चाहिँ आशावादी, प्रभुमा आशावादी हुनुपर्छ।
Amen.
Amen.
You know, some of you, I know some of you have experienced God's presence.
अनि तपाईँहरू कतिजनाले प्रभुको उपस्थितिलाई थाहा गर्नुभएको छ, महसुस गर्नुभएको छ।
That's good.
त्यो एकदमै राम्रो कुरा हो।
You will experience more in this camp.
अनि यो क्याम्पमा तपाईँहरूले अझै बढी उहाँको उपस्थितिलाई थाहा गर्नुहुन्छ।
Those who have not,
अनि जतिजनाले थाहा गर्नुभएको छैन, अनि तपाईँहरूले चाहिँ अब उहाँको उपस्थितिलाई थाहा गर्न थाल्नुहुन्छ।
you will start experiencing. Some of you will begin to see the Lord.
अनि तपाईँहरू कतिजनाले प्रभुलाई देख्न थाल्नुहुन्छ।
Some of you will be able to hear His voice.
अनि कतिजना तपाईँहरूले उहाँको आवाजलाई सुन्नुहुन्छ।
And some of you will begin to experience His love and His presence.
अनि कतिजना तपाईँहरूले चाहिँ परमेश्वरको, येशूको प्रेमलाई, उहाँको जिउँदो उपस्थितिलाई थाहा गर्नुहुनेछ।
Amen.
Amen.
And this is the most important thing.
अनि यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ।
You experience Him not because of any pastor or preacher here.
अनि प्रभुलाई उपस्थिति तपाईँहरूले, प्रभुको उपस्थितिमा तपाईँहरू आउँदै गर्नुहुँदा अथवा उहाँलाई भेट्दै गर्नुहुँदाखेरि चाहिँ यसको श्रेय चाहिँ पास्टरले अथवा आज भनिने कुराले होइन,
Not because of the place,
अनि यो ठाउँले पनि होइन,
but because He loves you
तर उहाँले तपाईँलाई प्रेम गर्नुभएको कारणले
and He wants to show Himself to you every day.
अनि उहाँ आफैले पनि तपाईँमा उहाँ आफै पनि प्रकट हुनुभएको चाहनु भएको कारणले गर्दा प्रत्येक दिन उहाँले आफूले आफूलाई तपाईँमा प्रकट गर्नुभएको, गर्ने इच्छा भएको कारणले गर्दा तपाईँले उहाँलाई भेट्नुहुन्छ।
Amen.
Amen.
So you will experience Him here.
अनि तपाईँले उहाँलाई यहाँ महसुस गर्नुहुनेछ।
But my prayer is after this,
तर मेरो प्रार्थना चाहिँ यो क्याम्प पछि प्रत्येक दिन,
Every day, in your home, in your workplace, morning, afternoon, night, you will always experience Him.
तपाईँको घरमा, तपाईँको काममा, बिहानी, दिउँसो, राति, अनि तपाईँले चाहिँ हर समय उहाँको जिउँदो उपस्थितिलाई महसुस गर्नुहुनेछ।
You will always hear His voice.
तपाईँले उहाँको आवाजलाई सुन्नुहोस्
You will always see His goodness.
अनि उहाँको असल, होइन, असल कुराहरूले तपाईँले चाहिँ थाहा पाउनुहुनेछ।
That is my prayer.
थाहा पाउनुहोस् भन्ने चाहिँ मेरो प्रार्थना हो।
When you open the Bible,
जब तपाईँले बाइबल खोल्नुहुन्छ अनि उहाँको आवाजलाई तपाईँले सुन्नुहुन्छ, अनि त्यो चाहिँ हो मेरो प्रार्थना।
you will hear His voice. That is my prayer. When you lift up your hands, when you kneel down, all of a sudden His love consume you and fill you.
जब तपाईँले आफ्नो हात उचाल्नुहुन्छ, जब तपाईँ घुँडा टेक्नुहुन्छ अनि एक्कासी तपाईँले उहाँको प्रेमलाई महसुस गर्नुहुन्छ अनि त्यो प्रेमले भरिएको तपाईँ भरिनुहुन्छ।
That's my prayer for you.
अनि त्यो चाहिँ हो मेरो भरिनुहोस् भन्ने चाहिँ मेरो प्रार्थना हो।
Amen.
Amen.
But I did talk to the Lord.
मैले प्रभुसँग प्रार्थना गरेँ, बोलेँ।
He told me there's few steps we have to do it first before we come to that place.
अनि हामी त्यो स्थानमा जानुभन्दा अगाडि एक दुईवटा स्टेप्सहरू छ जुन चाहिँ हामीले गर्नुपर्ने हुन्छ।
And so later we will do something that the Lord wants us to do here.
अनि यो पछाडि हामी के गर्नेछौँ जो प्रभुले चाहिँ हामीलाई गर्नु भन्नुभएको छ।
But before that, I know you guys love singing.
त्योभन्दा अगाडि तपाईँहरूलाई गीत गाउनु खुब मनपर्छ।
I learned a little bit Nepali song this time.
मैले यो पालि चाहिँ एउटा नेपाली गीत सिकेको छु, कोसिस गरेको छु।
So me and Rekha, we're going to sing one song.
So हामी दुईजना एउटा भजन गाउनेछौँ, कोसिस है।
Yeah, and this song we will sing few times throughout these 2 days.
अनि यो दुई दिनको बसाइमा यो भजन चाहिँ, यो गीत चाहिँ हामी दोहोऱ्याएर गाउनेछौँ।
Some of you know this song, some of you don't know. Let's learn it together. Is that okay?
तपाईँहरू कतिजनालाई थाहा होला, कतिजनालाई थाहा नहोला, तर हामी सबैजनाले सिक्नेछौँ।
Okay, so after we sing,
हामी यो गीत गाइसकेपछि चाहिँ
at the last part,
अन्तिमको भागमा
I want all of us to sing the chorus together.
हामी सबैजनाले चाहिँ कोरस गाउँ, होइन, गाउँ।
So you guys better make sure you learn it.
अनि त्यही भएको कारणले गर्दा तपाईँहरूले सिक्नुहोस् है ल, सुन्दै गर्नु हुँदाखेरि नै।
Okay?
Okay.
Hallelujah.
प्रशंसाको यो हृदयले गाउँछौँ महान परमेश्वर।
सबै
सबै नामभन्दा उच्च
Lord, we praise you. We praise you.
प्रशंसाको यो हृदयले गाउँछौँ महान परमेश्वर।
महान
महान परमेश्वर, कति महान परमेश्वर, गाउँछौँ हामी। महान परमेश्वर, परमेश्वर,
कति महान
कति महान परमेश्वर,
गाउँछौँ हामी।
गाउँछौँ हामी।
महान कति महान। हालेलुया, कति महान। प्रशंसा हो I want to invite the most important person,
कि म चाहिँ एकदमै महत्त्वपूर्ण व्यक्तिलाई स्वागत गर्न चाहन्छु, बोलाउन चाहन्छु।
which is the Holy Spirit.
त्यो चाहिँ पवित्र आत्मा।
If he's not here, I cannot preach, you cannot listen, everything cannot happen.
अनि पवित्र आत्मा हामीमा हुनुहुन्न भने चाहिँ म प्रचार गर्न सक्दिनँ र तपाईँहरूले सुन्न सक्नुहुन्न।
Is it okay if we ask him, we pray to him, we ask him, Lord, Holy Spirit, please come and fill us.
अनि हामी यो समय चाहिँ प्रार्थना गर्नेछौँ अनि भन्नेछौँ, पवित्र आत्मा आउनुहोस्, मलाई भर्नुहोस्।
I want all of us to dedicate these 2 days just to him.
अनि यो 2 दिन चाहिँ हामी केवल प्रभुको निम्ति हामी छुटाउनेछौँ।
Ask the Holy Spirit to show me Jesus, show me Jesus.
अनि पवित्र आत्मालाई भनौँ कि पवित्र आत्मा तपाईँले मलाई येशू कहाँ लानुहोस्, येशूलाई देखाउन।
Ask the Holy Spirit, when I worship, let me experience Jesus.
अनि पवित्र आत्मालाई भन्नुहोस् कि जब म प्रभु तपाईँको आराधना गर्छु, येशूलाई म देख्न सकौँ, उहाँलाई महसुस गर्न सकौँ।
When I read the Word,
जब म परमेश्वरको वचन सुन्छु, पढ्छु, जब अनि त्यसपछि म उहाँको आवाजलाई सुन्न सकौँ।
Holy Spirit, help me to hear the voice. Holy Spirit, help me to believe.
अनि पवित्र आत्मा म विश्वास गर्न सकौँ त्यो वचनमा।
Can we all stand?
हामी सबैजना खडा हुनेछौँ अनि प्रार्थना गर्नेछौँ।
Let's just pray. Let's just pray. Pray for yourself for these 2 days.
अनि आफ्नो लागि 2 दिनको लागि तपाईँले आफ्नो लागि प्रार्थना गर्नुहोस्।
Some of you here,
तपाईँहरू यहाँ हुनुहुन्छ
God feels so far away from you.
अनि तपाईँहरू कतिजनाको लागि चाहिँ परमेश्वर एकदमै टाढा तपाईँहरूले महसुस गर्नुभएको छ।
You want to experience God, but God feels so far away from you.
अनि तपाईँहरू प्रभुको उपस्थिति थाहा गर्न चाहनुहुन्छ, तर प्रभु एकदमै टाढो हुनुहुन्छ तपाईँदेखि। तपाईँलाई त्यो महसुस भइरहेको छ।
God wants to change that in these 2 days.
अनि त्यो कुरा चाहिँ परमेश्वरले यो 2 दिनमा परिवर्तन गर्न चाहनुहुन्छ।
So I want you to pray right now.
त्यही भएको कारणले गर्दा प्रार्थना गर्नुहोस्, यो समय प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस् प्रभुसँग।
Pray. Pray to God. Commit this time commit your 2 days to God.
यो समय 2 दिनको समय, 2 दिनको यो दिन चाहिँ प्रभुमा समर्पण गर्नुहोस्। हालेलुया। महान परमेश्वर बुवा प्रभु, म तपाईँको चरणमा आउँदछु अनि यो 2 दिन प्रभु तपाईँको इच्छामा, तपाईँको योजनामा प्रभु हामीलाई ल्याउनु भएको छ। तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। अनि प्रभु 2 दिनको जीवन, 2 दिनको समय हामी तपाईँमा समर्पित गर्दछौँ। आज अरू कुरामा होइन प्रभु, तर केवल तपाईँमा नै हामी ध्यान गर्दछौँ। तपाईँमा नै प्रभु म मन लगाउँदछु, तपाईँलाई नै म खोज्दछु प्रभु, ताकि म तपाईँको आवाजलाई सुन्न सकौँ, तपाईँको नजिकमा आउन सकौँ, तपाईँको जिउँदो उपस्थितिमा थाहा गर्न सकौँ। पवित्र आत्मा तपाईँले अगुवाई गर्नुभएको होस्, तपाईँ परमेश्वरले नै अगुवाई गर्नुभएको होस्। प्रार्थना गर्दछु प्रभु, तपाईँको जिउँदो उपस्थितिले यहाँनिर भर्नु भएको छ। अनि पवित्र आत्मा प्रभु तपाईँ परमेश्वरले आज हामीलाई भर्नुहोस्, तयारी गर्नुभएको होस्। प्रार्थना गर्छौँ प्रभु।
Hallelujah.
Hallelujah, Hallelujah.
Hallelujah. येशूको नाउँमा.
येशू ख्रीष्टको नाउँमा आमेन, आमेन।
Amen. Amen. Can we please be seated?
हामी सबैजना बस्नेछौँ।
Hallelujah. Hey, where's my? All right, are you ready?
तयारी हुनुहुन्छ? आमेन।
You can hear me, right?
yes.
I think my voice is okay.
तपाईँहरूले सुन्दै हुनुहुन्छ?
Yeah, okay. You can, yeah.
हाम्रो आवाज सुन्दै हुनुहुन्छ नि, होइन?
Okay. If you cannot hear me, it's okay.
Okay, very good. हाम्रो आवाज सुन्नु भएन भने ठिकै छ, तर परमेश्वरको आवाज चाहिँ सुन्नुहोस् है।
Make sure you hear God.
आमेन।
I'm not that important.
अनि म चाहिँ यहाँ महत्त्वपूर्ण होइन।
Today you must hear God, not me.
अनि आज चाहिँ तपाईँले परमेश्वरको आवाज सुन्नु छ, मेरो मात्र होइन, मेरो होइन।
Amen.
Amen.
All right, God wants to do something.
अनि परमेश्वरले के गर्न चाहनुहुन्छ?
He wants to prepare you to meet Him.
अनि उहाँले चाहिँ तपाईँलाई तयारी गर्न चाहनुहुन्छ उहाँलाई भेट्नको लागि।
Everyone is called to meet God.
अनि सबैजना चाहिँ उहाँलाई भेट्नको लागि बोलाइएकाहरू हौँ,
But a lot of times we are not prepared to meet Him.
तर धेरैचोटि हामी तयारी हुँदैनौँ उहाँलाई भेट्नको लागि।
And God wants to prepare you.
अनि त्यसैले परमेश्वरले तपाईँलाई तयारी गर्न चाहनुहुन्छ।
God wants to give you gold refined in fire.
अनि तपाईँलाई चाहिँ परमेश्वरले त्यो सुन जुन चाहिँ आगोमा खारिएको छ, त्यसरी खार्न चाहनुहुन्छ।
God wants to give you white clothing.
अनि तपाईँलाई परमेश्वरले त्यो सेतो वस्त्र दिन चाहनुहुन्छ।
God wants to give you salve for your eyes so that you may see Him.
अनि तपाईँलाई चाहिँ त्यो कुरा दिन चाहनुहुन्छ परमेश्वरले, जसले गर्दा तपाईँले देख्न सक्नुभएको होस्।
Amen.
Amen.
You know why encountering God is so important?
अनि तपाईँलाई थाहा छ प्रभुसँग हाम्रो भेट हुनु चाहिँ कति महत्त्वपूर्ण कुरा छ।
I remember one story from Acts chapter 4 verse 13. Can we turn to that?
अघि हामी सबैजनाले यो समय प्रेरितलाई पल्टाउनेछौँ।
Yeah, Acts chapter 4 verse 13.
प्रेरितको
Can we all turn to that?
4:13।
All right, what can we all read it together?
Okay, प्रेरित 4:13, 4:13।
Yeah, can we all read it together?
हामी एकसाथ यसलाई पढ्नेछौँ ल। तपाईँहरूले पाउनुभयो प्रेरित?
Are you there?
Okay, 4:13।
Yes? Okay. Nice. Let's go.
Okay, हामी एकसाथ पढ्नेछौँ। तब तिनीहरूले पत्रुस र यूहन्नाको साहस देखे र तिनीहरू अशिक्षित र साधारण मानिसहरू रहेछन् भनी थाहा पाए। तब तिनीहरू छक्क परे र यिनीहरू येशूको साथमा रहेथे भन्ने तिनीहरूले थाहा पाए।
Amen.
Amen.
You see, the Pharisees saw the disciples.
फरिसीहरूले चेलाहरूलाई देखेको छ, उनीहरू छक्क पर्यो,
They were shocked. Who is these people?
यो चेलाहरू, यो मान्छेहरू को हो,
Why are they so bold?
अनि किन यिनीहरू यति साहसी छ, यति शक्तिशाली छ, अनि यति बुद्धिमानी छ, अनि यिनीहरू त स्कुल पढ्नु गएको छैन, यिनीहरू त माझीहरू हो।
Why are they so powerful? Why are they so smart? They never been to school. They are fishermen. But what did the Bible say?
तर बाइबलले के भन्छ?
They have been with Jesus.
तर यिनीहरू चाहिँ येशूको साथमा रहेथे भनेर भन्छ। आमेन, हालेलुया।
That's why it's so important.
अनि त्यही भएको कारणले गर्दा एकदमै महत्त्वपूर्ण छ।
Some of you are, in your heart, you are saying, oh, I wish I can know more about the Bible.
अनि तपाईँहरू कतिजनालाई लाग्छ होला हृदयमा, होइन, अब कति राम्रो हुने थियो, मलाई अझै बाइबलको कुरा थाहा भएको भए।
Good, but not enough.
हो, ठिक हो त्यो, तर त्यतिले पुग्दैन।
I wish I know how to pray longer.
अनि म कस्तो राम्रो हुने थियो, मैले लामो प्रार्थना गर्नु म सकेको भए, त्यो पनि राम्रो कुरा हो चाहना गर्नु, तर त्यतिले मात्र पुग्दैन।
Good, not enough. I wish I can preach very well.
अनि मैले चाहिँ एकदमै राम्रो वचन बोल्नु पाएको भए,
I wish I went to Bible school.
म बाइबल कलेज पढ्ने मौका पाएको भए, त्यो आशा गर्नु ठिक छ, तर त्यतिले मात्र पुग्दैन।
Good, not enough. I'm telling you, only one thing is enough.
अनि एउटै कुरा मात्र पूर्ण छ, अनि त्यो चाहिँ हो के तपाईँ येशूसँग हुनुहुन्छ?
Have you been with Jesus? Because I tell you, the world is not impressed by what degree you have in Bible college.
हेर्नुहोस् है, संसार चाहिँ बाइबल कलेजमा तपाईँले कति लेभलसम्म पढ्नु भएको छ भन्ने कुरामा चाहिँ मक्ख पर्दैन त्यो थाहा गरेर।
Who is changing the... Please don't change anything. Yeah. Is it okay? Yeah, okay, thank you. All right. So, yeah, where was I?
Bible college degree not enough
Yeah, the world is not impressed. Wait, what did I...
with the degree.
Okay, with the Bible knowledge. Okay, that the world is not impressed that you go to church.
अनि संसार पनि अचम्मित अथवा आकर्षित हुँदैन यदि तपाईँ चर्च आउनुभयो भने पनि।
The world is not impressed how much you can pray.
अनि तपाईँ कति प्रार्थना गर्नुहुन्छ भन्ने कुराले पनि संसार चाहिँ मक्ख पर्दैन त्यो कुरामा पनि।
But the world is waiting
तर संसारले पर्खिरहेको छ त्यो व्यक्तिलाई भेट्नको लागि अथवा देख्नको लागि जसले परमेश्वरको उपस्थितिलाई बोकेर हिँड्छ,
to see someone carrying the presence of God, carrying the power of God,
अनि जसले परमेश्वरको शक्तिलाई
carrying the wisdom of God.
अनि परमेश्वरको बुद्धिलाई बोकेको छ, अनि त्यो व्यक्तिको लागि संसारले पर्खेको छ।
The world is waiting for that. That's how you win Nepal for Jesus.
अनि त्यसरी चाहिँ हामी नेपाललाई येशूमा जित्न सक्छौँ।
That's how you win your family to Jesus.
अनि त्यसरी चाहिँ हामीले आफ्नो परिवारलाई प्रभुमा जित्न सक्छौँ।
That's how you win your companies right now to Jesus Christ.
अनि त्यसरी चाहिँ हामी तपाईँ हुनुभएको कम्पनी चाहिँ येशूमा हामी त्यहाँनिर चाहिँ विजय ल्याउन सक्छौँ।
Have you been with Jesus?
अनि प्रश्न यो छ कि के तपाईँ येशूको साथमा हुनुहुन्छ?
I love to talk with my church members.
अनि मलाई मनपर्छ गफ गर्नु मेरो चर्चको विश्वासीहरूसँग।
And usually a lot of times they will come and tell me what they learned.
अनि यो सधैँ चाहिँ उहाँहरू आएर मलाई भन्नुहुन्छ, मैले यो सिकेँ, के सिकेँ होइन, यो सिकेँ भनेर उहाँले भन्नुहुन्छ।
They will say, oh, this preacher say this.
अनि उहाँहरूले आएर भन्नुहुन्छ, ओ यो वक्ताले यसो भन्नुभयो, पास्टरले यो भन्नुभयो,
This pastor say this. You, Pastor Jeremiah, you say this.
अनि पास्टर जर्माया तपाईँले यसो भन्नुभयो।
I say, no, no, no.
अनि म भन्छु होइन होइन होइन,
Have you been with Jesus?
अनि के तपाईँ येशूसँग चाहिँ हुनुहुन्छ?
This morning, have you been with him?
अनि के आज बिहानी तपाईँ येशूको साथमा हुनुहुन्छ?
What did he say to you?
अनि आजको बिहानी परमेश्वरले तपाईँलाई के भन्नुभयो?
What did he tell you to do?
अनि आज के गर्नु भनेर भन्नुभएको छ?
That is more important.
त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ।
Did you worship him this morning when nobody is looking at you?
के आजको बिहानी कसैले तपाईँलाई नदेख्दै गर्दा उहाँको आराधना तपाईँले गर्नुभयो?
Did you spend time praying with him, pouring out when nobody is listening to you?
अनि कसैले नसुन्दै गर्दाखेरि के तपाईँले आफ्नो हृदयको सबै कुरा प्रार्थनामा येशूलाई राख्नुभयो?
Did you read the Bible not to preach a sermon?
अनि तपाईँले आफ्नो बाइबल वचन प्रचार गर्नको लागि होइन,
Nowadays, there's a lot of preachers who preach the Bible just to teach, who read the Bible just to teach.
अनि धेरैजना विश्वासीहरूले चाहिँ बाइबल पढ्नुहुन्छ अरूलाई सिकाउनको लागि, अरूलाई भन्न अथवा शिक्षा दिन, प्रचार गर्न मात्र पढ्नुहुन्छ।
No, we don't read it to teach.
अनि हामी चाहिँ त्यतिको लागि, त्यो शिक्षा दिनको लागि मात्र बाइबल पढ्दैनौँ।
We just read the Bible because we love him.
हामी बाइबल पढ्छौँ किनभने हामी परमेश्वरलाई प्रेम गर्छौँ।
We want to hear his voice.
हामी उहाँको आवाजलाई सुन्न चाहन्छौँ।
We want to know your will, God.
अनि उहाँको इच्छालाई हामी थाहा गर्न चाहन्छौँ।
This is so precious.
अनि यो एकदमै बहुमूल्य छ।
Nobody can take it away from you.
अनि यो कुरा चाहिँ तपाईँबाट कसैले पनि खोस्न सक्दैन।
If you have relationship with Jesus,
यदि तपाईँको चाहिँ येशूसँग सम्बन्ध छ भने,
if you have deep relationship with Jesus,
गहिरो सम्बन्ध येशूसँग छ भने,
nothing will affect your faith.
अनि कुनै पनि कुराले तपाईँको विश्वासलाई असर गर्दैन,
But your faith will affect everything else.
तर तपाईँको विश्वासले त्यो सबै कुरामा चाहिँ असर पार्छ।
Amen.
Amen.
All right. We need to go to the steps now.
Okay, हामी अगाडि बढ्नेछौँ।
Hallelujah. Can we all read this together?
Okay, हामी एकसाथमा यो हामी पढ्नेछौँ।
Wait. You know, we have a practice.
Okay,
We have a practice in our church.
Okay, हाम्रो यो मण्डलीमा चाहिँ एउटा उहाँहरूले सधैँ गर्नुहुने एउटा कुरा छ।
You know, usually after we read a Bible verse,
हामी जब जब बाइबल खण्ड पढ्छौँ
we will always stand up and start praying.
अनि हामी चाहिँ उभिएर बाइबल अनुसार अथवा पढेको खण्ड अनुसार हामी प्रार्थना गर्छौँ।
What do we pray?
के प्रार्थना गर्छौँ भन्दा, ए ओके, सुरुमा चाहिँ हामी आफू प्रायश्चित गर्छौँ।
We confess. We give thanks to God because of this promise.
अनि हामी प्रभुमा धन्यवाद दिन्छौँ जुन प्रतिज्ञाहरू उहाँले दिनुभएको छ।
And we ask God to do it in us.
अनि त्यो प्रतिज्ञाहरू चाहिँ प्रभु मेरो जीवनमा गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ।
So let's read it together.
Okay, अब हामी एकसाथ यसलाई पढ्नेछौँ।
1, 2, 3, go.
धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। आमेन, Amen.
Amen. This is your preparation.
अनि यो चाहिँ तपाईँको लागि तयारी हो।
Pure.
शुद्ध,
Purity.
शुद्धता, पवित्रता।
You know, God is not that concerned of how much you serve him.
तपाईँलाई थाहा छ परमेश्वरले चाहिँ तपाईँ कति सेवा गर्नुहुन्छ भन्ने कुरामा भन्दा पनि,
God is not that concerned how much you know the Bible.
अनि कति तपाईँलाई बाइबलको ज्ञान थाहा छ भन्दा पनि,
But are you pure as he is pure?
अनि उहाँले के कुरा चाहिँ विचार गर्नुहुन्छ भन्दाखेरि के तपाईँ शुद्ध हुनुहुन्छ जसरी परमेश्वर शुद्ध हुनुहुन्छ?
Are you holy as he is holy?
तपाईँ परमेश्वर जस्तो पवित्र हुनुहुन्छ, के तपाईँ त्यस्तै पवित्र हुनुहुन्छ?
Some of you feel sad
कतिजना तपाईँहरू निराश हुनुहुन्छ
because you know, oh, I cannot.
किनभने तपाईँलाई थाहा छ कि तपाईँ सक्नुहुन्न।
But let me tell you good news.
तर म तपाईँलाई खुसीको कुरा सुनाउँछु।
Jesus won't put it here if it's impossible.
अनि प्रभु येशूले यो कुरा भन्नुहुन्न थियो, यो कुरा देखाउनुहुन्न थियो यदि यो असम्भव हुनु हो भने चाहिँ।
Amen.
Amen.
And it's not because you can or cannot.
अनि यो कुरा चाहिँ तपाईँले सक्नुहुन्छ र सक्नु हुँदैन भन्ने कुरामा होइन,
Because I know you all can. Cannot.
किनभने मलाई थाहा छ कोही पनि सकिँदैन शुद्ध पवित्र हुनु।
It's about what he has already done for you.
तर येशूले जुन कुरा गरिसक्नु भएको छ त्यो चाहिँ इम्पोर्टेन्ट छ, त्यो कुरा चाहिँ।
Blessed are the pure in heart.
अनि यहाँ के भन्छ भन्दाखेरि धन्य शुद्ध हृदय हुनेहरू।
You know what does that mean?
तपाईँलाई थाहा छ त्यसको मतलब के हो?
It's not you have a pure heart.
त्यसको मतलब तपाईँको हृदय चाहिँ एकदमै शुद्ध छ भनेको होइन।
It is Jesus dying on the cross and his blood make your heart pure.
अनि येशू ख्रीष्ट क्रुसमा बलिदान हुनुभएको कारणले गर्दा उहाँको रगतले चाहिँ हाम्रो हृदयलाई शुद्ध बनाएको छ।
It's not something you can do.
अनि यो चाहिँ तपाईँले आफूले गर्ने कुरा होइन,
It is something you believe and you receive.
तर यो चाहिँ तपाईँले विश्वास गरेर ग्रहण गर्ने कुरा हो।
Receive it from the Lord.
अनि येशूदेखि ग्रहण गर्ने कुरा, येशूदेखि लिने कुरा हो यो चाहिँ।
You know, Old Testament, the prophets say, One day will come
अनि पुरानो नियममा चाहिँ अगमवक्ताले भन्नुहुन्छ त्यो दिन आउँछ,
when God will take your heart of stone and give you a new heart.
अनि के भन्छ भन्दाखेरि चाहिँ त्यो दिन आउँछ जब परमेश्वरले त्यो ढुङ्गाको हृदयलाई हटाएर मासुको हृदय दिनुहुन्छ।
And King David,
अनि राजा दाउद
when he sinned against God,
जब उसले प्रभुको विरुद्धमा पाप गर्यो,
he prayed, Lord, create in me a clean heart.
अनि उसले के भन्छ भन्दाखेरि चाहिँ प्रभु परमेश्वर तपाईँले ममा शुद्ध हृदय दिनुहोस्, शुद्ध हृदय, नयाँ हृदय तपाईँले दिनुहोस् भनेर भन्छ।
The King David know he cannot get a pure heart by his own works.
अनि राजा दाउदलाई थाहा छ कि उसले आफूले चाहिँ शुद्ध हृदय उसले बनाउन सक्दैन थियो।
My heart is sinful.
मेरो हृदय चाहिँ पापले भरिएको छ, अनि मेरो हृदय चाहिँ एकदमै अशुद्ध छ, एकदम नराम्रो छ,
My heart is wicked. I cannot cure it.
अनि यसलाई म निको पार्न सक्दिनँ।
So Lord, I come before you.
त्यही भएको कारणले गर्दा प्रभु म तपाईँको चरणमा आउँछु,
Only you can give me a pure heart.
मात्र तपाईँले मलाई शुद्ध हृदय दिन सक्नुहुन्छ।
Only your blood can wash me clean and I become pure again.
तपाईँको रगतले मात्र मलाई धोएर शुद्ध बनाउन सक्छ, तपाईँको रगतले मात्र मेरो हृदयलाई धोएर म पवित्र ठहरिन्छु।
Some of you here, you are thinking, if I can do better, I will be pure.
अनि तपाईँहरू कतिजनाले सोच्नुहुन्छ होला मैले यो यो कुराहरू राम्रो गरेँ भने चाहिँ म अझै असल हुँदै जान्छु।
If I can obey more the Bible, I will be pure.
अनि तपाईँहरू लाग्छ होला मैले बाइबलको सबै कुरा माने भने अथवा धेरै धेरै कुरा चाहिँ माने भने चाहिँ गरेँ भने चाहिँ म पवित्र हुँदै हुँदै जान्छु।
No, you cannot be pure by your own works.
होइन, अनि हाम्रो आफ्नै कामले चाहिँ हामी शुद्ध हुन सक्दैनौँ।
It is the work of Jesus.
अनि यो त येशूको कामले हुने हो।
And He loves you.
अनि उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ।
And that's why today He will give you a pure heart.
अनि त्यही भएको कारणले गर्दा आज उहाँले तपाईँलाई शुद्ध हृदय दिनुहुन्छ।
Not because you are good or you are bad,
अनि तपाईँ चाहिँ राम्रो भएर अथवा नराम्रो भएर होइन,
but because He loved you and gave Himself for you.
तर किनकि उहाँले तपाईँलाई प्रेम गर्नुभएको कारणले गर्दा उहाँले आफूले आफूलाई अर्पण गर्नुभएको छ।
Why? Now let me ask you, why does God want to give you a pure heart?
अब तपाईँलाई म सोध्छु, अनि किन तपाईँलाई परमेश्वरले यो शुद्ध हृदय दिन चाहनुहुन्छ?
Blessed are the pure in heart, for they shall see God.
शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछ।
Because God wants you to see Him.
किनभने परमेश्वर चाहनुहुन्छ कि तपाईँले उहाँलाई देख्नु भएको।
He want relationship with you more than you want it from Him.
अनि तपाईँले चाहनु भएको भन्दा पनि बढी चाहिँ परमेश्वर तपाईँसँग सम्बन्ध जोड्न चाहनुहुन्छ।
That's why He's going to show up.
त्यही भएको कारणले गर्दा उहाँ देखा पर्नुहुन्छ।
Hallelujah.
Hallelujah.
Let's stand and let's just declare this verse. Let's pray.
हामी खडा हुनेछौँ अनि यो अनुसार हामी यो खण्ड अनुसार हामी प्रार्थना गर्नेछौँ।
Pray this verse. Ask the Lord, Lord, give me a pure heart.
भन्नुहोस् प्रभुलाई, मलाई शुद्ध हृदय दिनुहोस्।
Tell the Lord, I want to see you.
अनि भन्नुहोस् प्रभुलाई, म तपाईँलाई देख्न चाहन्छु।
Pray.
प्रार्थना गर्नुहोस्।
Pray.
हालेलुया। प्रभु विश्वास गर्नुहोस् यो खण्डमा।
Believe in this verse. Believe what Jesus have done for you.
hallelujah. येशू ख्रीष्टले गर्नुभएको काममा तपाईँले विश्वास गर्नुहोस्। ओ प्रभु, तपाईँको चरणमा हामी आउँदछौँ। तपाईँ परमेश्वरको चरणमा प्रभुमा आउँदछु प्रभु। अनि मेरो हृदय अशुद्ध छ प्रभु, तर तपाईँ परमेश्वरले सिद्ध्याउनु भएको कामले, तपाईँको बलिदानले गर्दाखेरि, तपाईँले बगाउनु भएको रगतको कारणले गर्दा तपाईँले मलाई धुनु भएको छ प्रभु। मलाई धुनुहोस्, मेरो हृदय तपाईँले नयाँ हृदय दिनुभएको होस्, ताकि प्रभु यो नयाँ हृदयले तपाईँ परमेश्वरलाई देख्न सकोस्। प्रभु म तपाईँलाई देख्न चाहन्छु, म तपाईँलाई देख्न चाहन्छु, म तपाईँलाई भेट्न चाहन्छु, तपाईँसँग प्रभु म रहन चाहन्छु। प्रभु मेरो हृदय तपाईँले शुद्ध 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 गरिदिनु भएको छ प्रभु। तपाईँको चरणमा म आउँदछु, तपाईँको जिउँदो उपस्थितिको प्रभु यहाँ म माग्दछु, सबैले तपाईँलाई देख्न सकोस्, सबैमा तपाईँले नयाँ हृदय दिनुभएको होस्, येशू ख्रीष्टको नाउँमा, Amen.
In Jesus' name. Amen. Please be seated.
तपाईँहरू बस्न सक्नुहुन्छ।
I know some of you want to keep on praying, but we will do that later.
मलाई थाहा छ तपाईँहरू प्रार्थना अझै गर्न चाहनुहुन्छ, तर हामी त्यो पनि गर्नेछौँ अलिक पछि है।
You know, some of you are thinking the feeling is here. I cannot lose it now.
अनि तपाईँहरू लाग्दैछ अझै मलाई अगुवाई भइरहेको छ, मैले हराउनु हुँदैन भन्ने लागेको छ।
I feel the presence of God now. I want to keep on going.
प्रभुको उपस्थिति यहाँनिर छ, म अझै गर्न चाहन्छु, अझै प्रार्थना गर्न चाहन्छु भन्ने लागेको छ।
No, you need to understand, more is coming.
तर हामीले बुझ्नुपर्छ कि अझै आउँदैछ। आमेन। हालेलुया, hallelujah.
Hallelujah. He's here actually
उहाँ यहाँ परमेश्वरको उपस्थिति यहाँनिर छ, उहाँ यहीँ हुनुहुन्छ,
because He loves you so much.
किनभने उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ।
He knows how much you need Him.
अनि उहाँलाई थाहा छ कि तपाईँलाई उहाँ कति चाहिन्छ भन्ने कुरा।
And whoever comes to Him, He will not reject.
अनि जो कोही येशूकोमा आउँछ उहाँले तिरस्कार गर्नुहुन्न,
No matter who you are.
तपाईँ जो कोही हुनुहुन्छ,
whether you are educated, uneducated,
तपाईँ शिक्षित हुनुहोस् चाहे अशिक्षित हुनुहोस्,
whether you are rich or whether you are poor, whether you are Malaysian or Nepali,
तपाईँ गरिब हुनुहोस् चाहे तपाईँ धनी हुनुहोस्, तपाईँ नेपाली हुनुहोस् चाहे मलेसियन हुनुहोस्, त्योसँग सरोकार छैन।
it doesn't matter. Whoever comes before Jesus, he will not reject.
अनि जो कोही प्रभुको अगाडि आउँछ तिरस्कार इन्कार गर्नुहुन्न प्रभु येशूले।
Amen.
Amen.
Amen. Okay, we've done the first step.
Okay, हामीले पहिलो स्टेप हामीले सक्यौँ।
I'm telling you, you have to pray
तपाईँले प्रार्थना गर्नुपर्छ।
because some of the steps are so hard you cannot do it.
अनि कुनै कुनै स्टेप चाहिँ यति गाह्रो छ तपाईँले गर्नु पनि सक्नुहुन्न।
You have to ask God for grace,
त्यसैले प्रभुसँग अनुग्रह माग्नुपर्छ अनि प्रभुले तपाईँलाई दिनुहुन्छ त्यो अनुग्रह।
and God will give it to you because He is very serious of setting you free right now.
किनभने प्रभु चाहिँ एकदमै चाहनुहुन्छ कि प्रभुले तपाईँलाई स्वतन्त्र दिनुभएको, छुटकारा दिनुभएको।
He is so serious of healing you right now.
अनि प्रभु साँच्चीकै सिरियस हुनुहुन्छ तपाईँलाई निको पार्नको लागि।
Amen.
Amen.
Amen. Okay, the next one. Let's read it together.
Okay, हामी एकसाथ पढ्नेछौँ भजन सङ्ग्रह 103 11 र 12।
Psalm 103 and verse 11 to 12.
ओके, सबैले हेर्न सक्नुहुन्छ। 1 2 3। किनकि पृथ्वीबाट स्वर्ग जति अग्ला छ, उहाँका भय मान्नेहरूमाथि उहाँको करुणा त्यत्तिकै महान छ। पश्चिमबाट पूर्व जति टाढा छ, उहाँले हाम्रा अपराधहरू हामीबाट त्यति नै टाढा हटाइदिनु भएको छ।
Amen.
Amen.
I want to tell you how much God loves you.
म तपाईँलाई भन्न चाहन्छु कि परमेश्वरले तपाईँलाई कति प्रेम गर्नुहुन्छ,
Because love is the one that can heal you.
किनभने प्रेमले चाहिँ तपाईँलाई निको पार्छ।
Not people's love,
मान्छेको प्रेमले होइन, संसारको प्रेमले पनि होइन, तर परमेश्वरको।
not the world's love, His love. You know, the Bible says in Romans,
अनि रोमीमा लेखिएको छ,
the goodness of God lead you to repentance.
अनि परमेश्वरको असलताले नै हामीलाई पश्चातापमा डोराउँछ।
You know, some of us think, Lord, punish me so that I repent.
अनि कतिजनालाई हामीलाई लाग्छ प्रभु मलाई चाहिँ दण्ड दिनुहोस् ताकि म पश्चाताप गरौँ भन्ने लाग्छ,
No, He doesn't do that.
तर त्यो प्रभुले गर्नुहुन्न।
He punishes you because He loves you.
उहाँले चाहिँ दण्ड दिनुहुन्छ किनभने तपाईँलाई उहाँले प्रेम गर्नुहुन्छ।
But He show you goodness so that you repent.
तर अझै बढ्ता गरी चाहिँ परमेश्वरले असल कुराहरू देखाउनुहुन्छ, होइन?
You know, some of you here,
अनि ताकि तपाईँ पश्चातापमा डोरिनुहोस्। अनि तपाईँहरू यहाँ कोही हुनुहुन्छ जो
you doubt God's love for you
अनि तपाईँहरू चाहिँ परमेश्वरको प्रेममा शङ्का गर्दै हुनुहुन्छ।
because of all the things you promised Him and you didn't do.
अनि जति पनि प्रतिज्ञा तपाईँले प्रभुमा गर्नुभएको छ त्यो गर्नु भएन।
Because of all the sin that you are still carrying.
अनि जति पनि पापमय कुराहरू तपाईँले बोक्नु भएको छ,
You started to doubt God's love for you.
अनि त्यो भएको कारणले गर्दा तपाईँले परमेश्वरको प्रेममा शङ्का गर्नुभएको छ।
You start to doubt, I'm not good enough.
अनि तपाईँलाई लाग्छ कि म चाहिँ ठिक छुइनँ।
I'm telling you today, you have to learn one thing.
तर आज चाहिँ तपाईँले एउटा कुरा सिक्नु छ, तपाईँले आफ्नो भावनामा विश्वास नगर्नुहोस् अनि आफ्नो सोचमा पनि विश्वास नगर्नुहोस्।
Don't trust your feelings. Don't trust your thoughts. The Bible says your heart is the most deceitful thing in your body.
अनि बाइबलमा भन्छ हृदय चाहिँ सबैभन्दा छली छ हाम्रो शरीरमा।
What does the Bible say about you?
अनि बाइबलले चाहिँ तपाईँको बारेमा के भन्छ?
What does the Bible, what does God say about you?
परमेश्वरले तपाईँको बारेमा के भन्नुहुन्छ त?
God says He is the one that created you.
परमेश्वरले भन्नुहुन्छ कि परमेश्वर आफैले तपाईँलाई सृष्टि गर्नुभयो, बनाउनु भयो।
The number of your hair, He knows the number of your hair.
अनि तपाईँको टाउकोमा कति कपाल छ भनेर पनि परमेश्वरलाई थाहा छ।
His thoughts about you is like sands of seashore every day.
अनि परमेश्वरले तपाईँको बारेमा प्रत्येक दिन सोच्नुहुन्छ।
His love for you
अनि परमेश्वरको प्रेम तपाईँको निम्ति चाहिँ अनि यहाँदेखिको स्वर्ग जति माथि छ त्यति नै माथि उच्च छ, Vishal.
is as high as the heavens. What makes you think He will reject you?
अनि तपाईँलाई के लाग्छ, के कुराले गर्दा परमेश्वरले तपाईँलाई अस्वीकार गर्नुहुन्छ त?
Don't trust the voice of the enemy.
त्यही भएको कारणले गर्दा शैतानको आवाजलाई विश्वास नगर्नुहोस्।
But some of you are saying, but I failed the Lord.
अनि तपाईँहरू भन्दै हुनुहुन्छ तर मैले परमेश्वरमा चुकेको छु।
You know what the Bible says?
तपाईँलाई थाहा छ बाइबलले के भन्छ?
The Bible says, when we were still yet sinners, Jesus died for us.
बाइबलले भन्छ हामी पापी छँदै येशू ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो।
What does that mean?
त्यसको मतलब के हो?
It means God knows what is the worst thing about you.
त्यसको मतलब हो कि परमेश्वरलाई थाहा छ तपाईँमा सबैभन्दा घिनलाग्दो अथवा नराम्रो कुरा के हो, के छ भनेर।
He knows your worst.
तपाईँको जीवनमा तल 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 पस्नु भएको छ अथवा त्यो वर्स्ट कुरा थाहा छ, तर यो सबै कुरा थाहा गर्दै गर्दाखेरि पनि येशू ख्रीष्ट तपाईँको निम्ति बलिदान हुनुभएको छ।
And yet he still chooses to die for you. And yet he still chooses to love you.
अनि यो सबै कुरा थाहा गरेर पनि परमेश्वरले तपाईँलाई प्रेम गरि नै राख्नु भएको छ।
It is not God rejecting you.
अनि परमेश्वरले तपाईँलाई तिरस्कार गर्नुभएको होइन,
It is us sometimes refusing to go back to him.
तर कतिचोटि हामी आफैले चाहिँ प्रभुमा जानको लागि जान नगएको हो हामी आफै चाहिँ,
Because we trust our feelings.
किनभने हामी आफ्नै भावनामा विश्वास गर्छौँ, हाम्रो आफ्नै सोचमा हामी विश्वास गरिपठाउँछौँ।
We trust our thoughts. If God loved me,
यदि प्रभुले मलाई प्रेम गर्नुहुन्छ भने
why I cannot feel him close?
किन म उहाँ नजिक भएको महसुस गर्दिनँ?
Why I cannot feel him when I pray?
अनि म उहाँकोमा गएर प्रार्थना गर्दा म उहाँलाई महसुसै गर्दिनँ।
How many of you have these thoughts?
अनि कतिजनामा यो सोच छ।
Let's just be honest in the presence of God.
प्रभुको उपस्थितिमा हामी होइन, हामी अनेस्ट हौँ। तपाईँहरू कतिजनालाई यो लाग्छ
Yeah, how many of you have these thoughts?
होइन? हो, हामीलाई लाग्छ, यस्तो हुन्छ, हो ठिक छ।
Amen. It's okay. I'll tell you,
म तपाईँलाई भन्छु,
we trust the word
हामीले चाहिँ प्रभुको वचनमा विश्वास गर्नुपर्छ।
more than what I feel.
हामीले हाम्रो महसुस भन्दा पनि माथि चाहिँ प्रभुको वचन राख्नुपर्छ।
I feel God is far.
अब म महसुस के गर्छु, प्रभु टाढा हुनुहुन्छ,
But the Bible says, I will never leave you or forsake you.
तर बाइबलले के भन्छ, वचनले भन्दा म तिमीलाई त्याग्ने पनि छुइनँ, छोड्ने पनि छुइनँ।
I feel God doesn't love me anymore.
अनि महसुस के गरिन्छ भन्दा मलाई प्रभुले प्रेम गर्नै हुन्न।
The Bible says, I have loved you with an everlasting love and nothing can separate you from my love.
अनि बाइबलमा प्रभुले भन्नुहुन्छ, मैले तिमीलाई अनन्तको प्रेमले प्रेम गरेको छु, अनि यो प्रेम चाहिँ कुनै पनि कुराले होइन त्यसलाई तोड्नु सक्दैन।
I feel dirty.
म कति फोहोरी छु।
The Bible says, if you confess, the blood of Jesus will wash you clean again.
बाइबलले भन्छ आफ्नो भुललाई, आफ्नो पापलाई स्वीकार्यो भने परमेश्वरको रगतले धोएर शुद्ध सेतो बनाइदिनुहुन्छ।
God is not rejecting anyone.
अनि परमेश्वरले तपाईँलाई तिरस्कार गर्नुभएको होइन।
The Bible says,
बाइबलले भन्छ
as far as the east is from the west.
पश्चिमबाट पूर्व जति टाढो छ,
Nepal and Malaysia quite far, right?
Nepal र मलेसिया टाढै छ नि होइन त?
Right?
Yeah far
Right? You fly is only 4 hours.
4 hours 20 minutes,
Walk need how long?
4.5 घन्टा लाग्छ हामीलाई होइन? हिँडेर त साध्य नै छैन अब धेरै, मलाई पनि थाहा छैन।
I don't know. But how far is east from the west?
तर अब पूर्वदेखि पश्चिम कति टाढो छ? धेरै टाढो छ होइन, भेरी फार, हामी गन्नै सक्दैनौँ, हो किन भन्नुहोस् त?
I can't count. Right? And Jesus said, I have, as far as the east is from the west, I have took away your sin.
अनि परमेश्वरको वचनले भन्दछ कि पश्चिमबाट पूर्व जति टाढो छ त्यति नै टाढो उहाँले हाम्रो अपराधहरू पापहरू लिइसक्नु भएको छ।
It's gone. I remember them no more. I will remember them no more.
अनि म ती अपराध पापहरूलाई सम्झिने छुइनँ।
Amen.
Amen.
So right now we are going to stand.
अनि हामी यो समय फेरि खडा हुनेछौँ।
We're going to do two things.
दुईटा कुरा हामी गर्नेछौँ।
We're going to thank God for his love.
हामी प्रभुको प्रेमको लागि धन्यवाद दिनेछौँ।
We're going to thank God. We're going to thank Jesus for what he has done on the cross.
अनि जुन कुरा येशूले हाम्रो लागि त्यो कलवरीको डाँडामा अथवा क्रुसमा गर्नुभयो त्यो कुराको लागि हामी प्रभुलाई धन्यवाद दिनेछौँ।
And I want you to be very honest.
अनि म चाहन्छु कि तपाईँहरू एकदमै पारदर्शी हुनुभएको हो।
I want you to, when you pray, you confess your sin to the Lord.
जब तपाईँले प्रार्थना गर्नुहुन्छ आफ्नो अपराधहरू चाहिँ प्रभुलाई भन्नुहोस्, पापहरू चाहिँ मानिलिनुहोस्।
The Bible says, if anyone thinks he's without sin, he's a liar.
अनि बाइबलले भन्छ जो कोही व्यक्ति चाहिँ पाप रहित छु भनेर सोध्छ भने ऊ चाहिँ झुटो हो भन्छ।
You know, some of us, we have the thinking.
अनि कतिचोटि हामीमा त्यो सोच पनि आउँछ,
I'm a Christian already.
म त विश्वासी हो, अब म त पश्चाताप गर्नु पर्दैन अब।
I don't have to repent. I mean, some of us have that thinking.
त्यो सोच हामी कतिमा पनि आउन सक्छ।
Let me ask you,
तर म तपाईँलाई सोध्न चाहन्छु,
how many times did Peter repent?
अनि कतिचोटि पत्रुसले पश्चाताप गरेको छ,
How many times did Paul repent?
पावलले कतिचोटि पश्चाताप गरेको छ?
Sinners need to repent,
पापीहरूले पश्चाताप गर्नुपर्छ,
but Christians want to repent.
तर विश्वासीहरूले चाहिँ पश्चाताप गर्ने चाहना राख्नुपर्छ।
Why?
किन?
Because repentance is our habit.
अनि पश्चाताप चाहिँ हाम्रो बानी हो।
Repentance is where we come before God, Lord, I cannot do it.
अनि पश्चातापको समय भनेको चाहिँ के हो भन्दा प्रभुको चरणमा आएर भन्नु, प्रभु म गर्नु सक्दिनँ, म शुद्ध हुन सक्दिनँ, तपाईँले मात्र मलाई शुद्ध बनाउन सक्नुहुन्छ।
I cannot be clean. Only you can make me clean. Even tomorrow, Lord, I need you.
अब भोलि पनि प्रभु मलाई तपाईँ चाहिन्छ।
That's why we humble ourselves before God.
त्यही भएको कारणले गर्दा हामी आफूले आफूलाई नम्र पार्छौँ प्रभुको अगाडि।
So we confess and we repent right now before the Lord.
अनि हामी चाहिँ आफ्नो भुलहरूलाई स्वीकार गरिकन पश्चाताप गर्नेछौँ यो समय।
Let's pray.
आउनुहोस्, हामी प्रार्थना गरौँ। हालेलुया, हालेलुया, हालेलुया प्रभु, हालेलुया। ओ प्रभु येशू, प्रभु येशू, प्रभु येशू, तपाईँको चरणमा प्रभु म आउँदछु। तपाईँको प्रेमको लागि धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु। तपाईँले कलवरीको डाँडामा गर्नुभएको त्यो प्रेमको लागि धन्यवाद, बगाउनु भएको रगतको लागि धन्यवाद, चुकाउनु भएको मूल्यको लागि प्रभु प्रभु येशूलाई हामी धन्यवाद दिन्छौँ। अनि प्रभु तपाईँले मेरो अपराधहरू तपाईँले देख्नु भएको छ, प्रभु मैले के गरेको छु, प्रभु के नगर्नुपर्ने हो, प्रभु मैले गरिपठाएको तपाईँले देख्नुभएको छ।
Confess those sins.
प्रभु क्षमा गर्नुभएको होस्, आफ्नो पापहरू मानिलिनुहोस्, आफ्नो पापहरू स्वीकार गर्नुहोस्।
The Bible says, if you confess,
बाइबलले भन्छ तपाईँले आफ्नो पापहरू स्वीकार गर्नुभयो भने अनि परमेश्वरले कृपा देखाउनु हुनेछ।
God will show you mercy. Therefore, humble yourself before God.
परमेश्वरको चरणमा नम्र तुल्लिनुहोस्, बनिनुहोस्।
There is another voice that is telling you you don't have to confess.
अनि अर्को आवाज छ,
अनि त्यो आवाजले भन्छ पश्चाताप गर्नु पर्दैन, It is telling you you don't have to repent.
अनि क्षमा माग्नु पर्दैन भनेर भन्छ।
I'm telling you that voice wants to keep you in chain.
अनि त्यो आवाजले चाहिँ तपाईँलाई बन्धनमा, साङ्लीमा बाँध्न चाहन्छ।
But the Bible says, you shall know the truth and the truth will set you free.
तर बाइबलले बताउँदछ, अनि तपाईँलाई सत्यता थाहा हुनुपर्छ, अनि सत्यताले चाहिँ स्वतन्त्र ल्याउँछ।
And where the Spirit of God is, there is freedom.
अनि जहाँनिर परमेश्वरको आत्मा छ त्यहाँनिर छुटकारा र स्वतन्त्र छ।
So come before God and confess it.
परमेश्वरको अगाडि आउनुहोस् र पश्चाताप गर्नुहोस्।
I know some of you can't feel Him,
मलाई थाहा छ तपाईँहरू कतिजनाले
but He is here.
उहाँ यहाँ हुनुभएको थाहा गर्नु भएको छैन, तर उहाँ यहाँ हुनुहुन्छ।
Confess in faith, not in the feeling.
अनि आफ्नो अनुभवमा होइन, तर विश्वास परमेश्वरको वचनमा गरेर चाहिँ आफ्नो पापहरू मानिलिनुहोस्।
Not the feeling, but in faith, confess.
विश्वासको साथमा उहाँ हाम्रो बिचमा हुनुहुन्छ भनिकन आफ्नो पापहरू स्वीकार गर्नुहोस्।
Repent before the Lord.
ओ पश्चाताप गर्नुहोस् प्रभुको अगाडि।
Ask the blood of Jesus to wash you once again.
प्रभुको रगतले तपाईँलाई फेरि एकचोटि धोइदिनु भएको होस्। भन्नुहोस् यो कुरा प्रभुलाई, प्रभु तपाईँको रगतले प्रभु एकचोटि फेरि प्रभु शुद्ध पवित्र तपाईँले तुल्याउनु भएको होस् प्रभु।
Oh, hallelujah.
प्रार्थना गर्दछु प्रभु परमेश्वर बुवा, प्रभु हाम्रो अपराधहरू तपाईँ परमेश्वरले क्षमा गर्नुभएको होस् प्रभु।
Hallelujah. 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 Lord, thank you. You love us so much.
O hallelujah.
You love us so much, Jesus.
प्रभु तपाईँ परमेश्वरले हामीलाई औधी प्रेम गर्नुहुन्छ।
You love us so much.
ओ तपाईँले हामीलाई प्रेम गर्नुहुने प्रभु हुनुहुन्छ, आगापै प्रेम गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ।
Oh, you love us, Lord. You love us so much.
प्रभु तपाईँको चरणमा आउँदछौँ।
Thank you, Jesus.
ज्यू प्रभु, ज्यू प्रभु, धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु, धन्यवाद।
Thank you, Jesus. In Jesus' name.
येशू ख्रिस्टको नाउँमा Amen, Amen.
Amen. Amen. Please be seated.
हुन्छ, बस्न सक्नुहुन्छ।
Hallelujah.
Hallelujah.
How many of you have deal with the Lord? Like you had just now you had that moment with God.
okay, अनि तपाईँहरू कतिजनाको होइन त्यो समय प्रभुसँग अहिले भर्खर बिताउनु भयो होइन, त्यो क्षण प्रभुसँगको होइन, सबै कुरा समर्पण गर्ने, प्रस्ताव गर्ने।
You know, the moment you do it, after there is a peace and joy all of a sudden just comes to you.
yeah जब यो कुराहरू हामी गर्छौँ अनि प्रभुको शान्ति, प्रभुको आनन्द हामीमा आउँछ समर्पण गरिसकेपछि।
Amen.
आमेन।
Amen. All that burden is just gone.
त्यो बोझ चाहिँ हटेको जस्तो हटेको छ।
But this is not the hardest step.
तर यो चाहिँ फाइनल स्टेप होइन,
There is a harder one.
अझै अप्ठ्यारो पनि छ।
Lord, give us grace.
प्रभु हामीलाई अनुग्रह दिनुभयो, अनुग्रह दिनुहोस् पवित्र आत्मा, तपाईँको सहायता हामी माग्दछौँ।
Holy Spirit, we need your grace. Oh, Lord, I thank you.
Hallelujah.
Can we all read this?
Okay, Matthew 5:23 र 24।
1, 2, 3, go.
यसकारण तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भने तिमीलाई याद भयो भने तिम्रो भेटी त्यही वेदीको सामु छोड र जाऊ, पहिले आफ्नो भाइसँग मिलाप गर र पछिबाट आएर आफ्नो भेटी चढाऊ। आमेन।
Wait, why is the aircon closed?
They are cold. They are cold.
Yeah. Where's the aircon remote? Oh, they are cold. Okay.
Yeah.
Okay. Sorry. Yeah, because this side is feeling hot. You know?
You
Yeah. Because the wind have to go that side.
Yeah, खोलिदेऊ भाइ एकछिन ल।
Thank you, Jesus. All right. You have humbled yourself before God.
Okay, प्रभुको अगाडि हामीले आफूले आफूलाई नम्र पारिसकेको छौँ।
If you have done just now that step,
अनि त्यो स्टेप हामीले अहिले गऱ्यौँ।
this is the step that will heal you.
अनि यो स्टेपले चाहिँ हामीलाई निको पार्छ। अब
I want you to find one partner.
तपाईँले एकजना मित्र, एकजना साथी लिनुहोस् त।
Girl with girl, guy with guy. Don't between.
दाजुभाइ दाजुभाइहरू दुई दुईजना हुनुहोस् न, त्यसको मतलब दुईजना एकजोडी एकजोडी, होइन, दिदी बहिनीहरू दिदी बहिनीहरू, एउटा पार्टनर बनिनुहोस् त तपाईँहरू।
Right? Okay, I want you to find a partner. Then go to one, stay in this hall, but go to one place. All right, find a place.
अनि यही हलभित्रै तर कुनै कुनामा तपाईँहरू जान सक्नुहुन्छ।
Right? Okay, wait, wait, wait. Hear my instructions first. Hear my instructions.
पख्नुहोस् त, अनि के गर्ने भनेर भन्छु म।
The Bible says, before you come before God,
अनि बाइबलले भन्दछ, परमेश्वरको चरणमा आउनुभन्दा अगाडि अनि यदि
if there is anything you have towards your brother
आफ्नो भाइको विरुद्धमा केही कुरा तपाईँमा छ भने अथवा छिमेकी, अनि त्यो कुरा चाहिँ मिलाऊ है फर्स्टमा भनेर भन्छ।
or your neighbor, you have to settle it first. Do you know why there is so many Christian?
हो र? Okay, I need to put my mic closer.
What's that? Oh, yeah.
Okay.
Do you know why there is so many Christians?
अनि यति धेरै विश्वासीहरू हुनुहुन्छ,
They cannot experience God,
अनि उहाँहरूले प्रभुको महसुस गर्नुहुन्न, उहाँहरूले चाहनु भएर पनि,
even if they want to, because they have not forgiven their neighbor
किनभने उहाँहरूले आफ्नो छिमेकीलाई क्षमा गर्नुभएको छैन,
and they have not asked for forgiveness.
अनि उहाँहरूले पश्चाताप पनि माग्नु भएको छैन, क्षमा माग्नु भएको छैन।
Jesus says,
अनि येशूले भन्नुहुन्छ,
if you forgive,
यदि तिमीले क्षमा गर्यौ भने परमेश्वरले पनि तिमीलाई क्षमा गर्नुहुन्छ।
the Father will forgive. If you don't forgive,
यदि तपाईँहरूले क्षमा गर्नु भएन भने परमेश्वरले पनि क्षमा गर्नु हुँदैन।
the Father won't forgive. That is how you receive grace.
अनि त्यसरी चाहिँ हामी अनुग्रह पाउने हो नि त।
Forgiveness is the key to setting you free.
अनि क्षमा गरेर चाहिँ, क्षमा चाहिँ त्यो एउटा यस्तो चाबी हो जसले चाहिँ हामीलाई स्वतन्त्रतामा लान्छ अथवा चङ्गाइमा लान्छ।
Now, God, the Holy Spirit right now is going to bring into your heart someone you need to forgive.
अनि पवित्र आत्माले यो समय त्यो व्यक्ति तपाईँको हृदयमा ल्याइदिनुहुन्छ जसलाई चाहिँ तपाईँले क्षमा गर्नुपर्नेछ।
It can be a family member.
परिवार पनि हुन सक्नुहुन्छ, विश्वासी आफ्नो मण्डलीको पनि हुन सक्नुहुन्छ, साथी पनि हुन सक्नुहुन्छ,
It can be a church member. It can be a friend. It can be the workplace, your boss, or an agent or whatever it is.
अनि त्यो काम गर्ने ठाउँमा होइन व्यक्ति अथवा एजेन्ट जो कोही पनि हुन सक्नुहुन्छ।
God wants to deal with that today.
अनि त्यो कुरा चाहिँ डिल चाहिँ आज प्रभुले गर्न चाहनुहुन्छ यही घडी यही समय।
Because that unforgiveness is hurting you.
किनभने क्षमा नदिनु भएको कारणले गर्दाखेरि त्यसले तपाईँलाई दुःख दिइरहेको छ।
Some of you are asking yourself,
अनि तपाईँले कतिजनाले सोध्नुहुन्छ होला आफैलाई, म प्रभुलाई प्रेम गर्छु,
I love God, but why am I so judgmental?
तर किन म छिट्टो न्याय गर्ने म बनिहाल्छु, न्याय गरिहाल्छु अरूको,
Why am I so easily triggered or get angry?
अनि म किन यति सजिलै म रिसाइहाल्छु, अनि मलाई किन यस्तो दिक्क वाक्क लाग्छ, रिस उठ्छ।
Why am I so frustrated? I'm telling you, most of the time is because we haven't forgiven someone yet.
अनि धेरैचोटि चाहिँ हामीले कसैलाई क्षमा नदिएको कारणले गर्दा हुन्छ यो सबै।
So today we are going to do that.
अनि आज चाहिँ हामी त्यो काम गर्नेछौँ।
This is what we are going to do.
अनि यो हामी गर्नेछौँ।
I want you to find a partner,
अनि पार्टनर होइन, अर्को एकजना व्यक्ति लिनुहोस्, दाजुभाइले दाजुभाइ, दिदीबहिनी दिदीबहिनीहरू।
right? Find one spot in this hall,
अनि यो हलमा एउटा ठाउँ लिनुहोस्।
all right? After that, I want you to close your eyes.
अनि त्यसपछि
You don't have to look at one another,
अनि एकअर्कालाई पनि हेरिराख्नु जरुरी छैन, आँखा चिम्मा गर्नुहोस्।
okay? You don't have to look at one another, all right? I want you to hug that person,
अनि ओके, अनि अँगालो हाल्नुहोस् त्यो व्यक्तिलाई।
all right? And when you hug that person, I want you to imagine that is the person you are having an issue with,
okay, अनि तपाईँले के सोच्नुपर्ने भन्छ भने तपाईँले जो व्यक्तिलाई अँगालो हाल्दै हुनुहुन्छ त्यही व्यक्ति हो, मान्नुहोस् त्यो व्यक्ति चाहिँ त्यो व्यक्ति हो जसलाई तपाईँले क्षमा दिनु पर्नेछ।
all right? And when you hug and when you imagine, I want you to start praying for that person.
अनि म चाहन्छु कि त्यो व्यक्तिको लागि तपाईँले प्रार्थना गर्नुभयो।
But before you pray, I want you to say this. I want you to say out the name. The person won't even know that person, so it's okay.
अनि नाम तपाईँले लिनुहोस् है, साह्रो जस्तो
I want you to say out the name and then you say, I forgive you.
नाम भन्नुहोस्, किनभने त्यो अर्को साथीले त नचिन्नु सक्छ, तपाईँको यहीँ हुनुभएको त होइन।
From today on,
नाम भनेर अनि क्षमा भन्नुहोस्, यसो भन्नुहोस्, नाम लिएर यसो भन्नुहोस्, आजदेखि उता, आजदेखि उता अनि म तपाईँलाई चाहिँ राम्रो गर्न चाहन्छु।
from today on, I want to do good to you, even though you hurt me.
तपाईँले मलाई मेरो हृदय दुखाउनु भएको छ, तर पनि आजदेखि उता चाहिँ म तपाईँलाई प्रेम गर्न चाहन्छु जसरी प्रभु येशू ख्रीष्टले मलाई प्रेम गर्नुभएको छ।
From today on, I want to love you, just as Jesus loved me. Even if you didn't change,
अनि तपाईँ परिवर्तन हुनु भएन भने पनि, अनि तपाईँले चाहिँ पश्चाताप गर्नु भएन भने पनि म तपाईँलाई प्रेम गर्न चाहन्छु
even if you didn't repent, I want to love you just as Jesus loved me.
जसरी प्रभु येशू ख्रीष्टले मलाई प्रेम गर्नुभएको छ।
And then you start praying for blessing for that person.
अनि तपाईँले त्यो व्यक्तिको लागि आशिषको प्रार्थना गरिदिनुहोस्।
When you are doing that,
अनि तपाईँले यो गर्नु हुँदाखेरि
you may think it's nothing. You may right now think, should I do that? Should I not?
अनि तपाईँहरूलाई लाग्दै होला, मैले यस्तो नाम गरेर यसरी गरौँ कि नगरौँ भन्ने पनि भएको होला।
I tell you what is going to happen.
तर म तपाईँलाई भन्छु के हुन्छ, तर जब तपाईँले यो गर्नु थाल्नुहुन्छ
The moment you start doing it, the Holy Spirit will all of a sudden, whoosh,
अनि पवित्र आत्मा आउनुहुन्छ,
then I let him take over already. I'm not saying anything after that.
अनि त्यसपछि म केही पनि भन्दिनँ, उहाँले आफै काम गर्नुहुन्छ।
But today God wants to heal you.
तर परमेश्वरले आज चाहिँ तपाईँलाई निको पार्न चाहनुहुन्छ।
He knows that is the thing that has been hurting you for a very long time.
अनि यही कारणले गर्दा धेरै वर्षसम्म, धेरै समयसम्म तपाईँलाई चोट लागिरहेको छ।
He wants to heal you.
अनि तपाईँलाई प्रभुले निको पार्न चाहनुहुन्छ।
That is the thing that is blocking your prayers.
अनि तपाईँलाई चाहिँ प्रार्थना रोक्ने चाहिँ यही कुरा हुनसक्छ।
It can even be your husband or your wife, by the way.
अनि यो कुरामा चाहिँ तपाईँको श्रीमान पनि हुन सक्नुहुन्छ अथवा श्रीमती पनि पर्न सक्नुहुन्छ है।
If you have a lot, do it one by one.
अब धेरै, अब एकजना मात्र होइन, 10-15 जनालाई नै क्षमा माग्नु पर्ने, क्षमा दिनुपर्ने छ भने पालै पालो गर्नुहोस्।
And the other brother or the other sister, just let them, okay?
अनि अर्को छेउको साथी जो तपाईँसँग हुनुहुन्छ छोडिदिनुहोस् है गर्नुको लागि, ल प्रार्थना गर्न दिनुहोस्, किनभने उहाँ निको हुँदै हुनुहुन्छ।
Keep praying, keep praying. It's okay, right? Somebody is healing, okay? Right? Yeah. Okay, so find your partner now.
So turn by turn they do that.
You can do it together. It's okay.
Okay, okay, together, okay.
Yeah.
सँगै पनि गर्न सक्नुहुन्छ तपाईँ, एउटाले गरिसकेर अथवा एकअर्का, अब
You don't have to let the person hear. Just do it together. But you have to speak it out. You have to speak it out.
तपाईँले एउटाले सकेर अनि अर्कोले गर्ने भन्ने होइन, दुवैजनाले सँगै गर्नुपर्छ, तर बोल्नु चाहिँ पर्यो, मुख खोल्नु पर्यो।
Why? Because life and death is in the tongue.
किनभने जीवन र मृत्यु चाहिँ हाम्रो मुखमा छ नि त, बोलीमा होइन।
Amen?
हो, आमेन।
Jesus said this.
अनि यसले भन्नुहुन्छ,
If you say to the mountain,
तपाईँले पहाडलाई भन्नुभयो
the mountain will move.
Hot भनेर, त्यो हट्नेछ।
It's not you believe the mountain, the mountain will move.
अनि त्यहाँनिर बाइबलमा विश्वास गर भनेको छैन है, भन भनेको छ, बोल।
It is when you believe, you say.
अनि त्यहाँ चाहिँ विश्वास गरेर बोल भनेको छ नि त, बोल्ने कुरा पनि छ।
That's why your mouth is very important.
त्यही भएको कारणले गर्दा त्यो मुख चाहिँ, शब्द चाहिँ एकदमै शक्तिशाली छ।
Very powerful. Okay, stand up, find your.
so हामी खडा हौँ, एकजना मित्र खोज्नुहोस् अनि एउटा कुनामा गएर
Be serious about it.
यो कुरामा एकदमै सिरियसली
Some of you don't have the strength to do it
है, सिरियसली गर्नुहोस्। अनि कतिजना तपाईँहरूको त्यो सामर्थ्य शक्ति नहोला गर्नको लागि, किनभने यो सजिलो छैन।
because it's not easy. I'm telling you, if you don't have strength,
तर तपाईँसँग शक्ति छैन भने पनि
I want you to ask the Lord,
प्रभुसँग माग्नुहोस्,
Lord, give me strength to forgive.
त्यो शक्ति मलाई दिनुहोस् ताकि त्यो व्यक्तिलाई म क्षमा दिन सकौँ।
All right, find someone, find someone, go to a corner.
okay, एकजना एकजना लिनुहोस् है ल।
Go to a corner.
ऊ पछाडि पनि जान सक्नुहुन्छ, ऊ पछाडि पनि छ, एउटा हल छ त्यहाँ पछाडि ढोकामा।
Go to a corner. The Lord is going to heal some of you today.
अनि प्रभुले तपाईँहरूलाई चाहिँ निको पार्दै हुनुहुन्छ आज।
He's going to heal some of you today.
कतिजनालाई आज प्रभुलाई निको पार्दै हुनुहुन्छ है। पछाडि जान सक्नुहुन्छ, ऊ पछाडि अझ अझ जानुहोस्, अझ जानुहोस्, अझ जानुहोस्।
Go further a bit, go further a bit, go further a bit. Go further, don't stay together, go further.
सँगै सँगै नबस्नुहोस् है ल, अलग अलग हुनुहोस् है ल।
Go further, keep it private. All right?
एकदमै अलिक प्राइभेट, अलिकति प्राइभेट गर्नुहोस् न, यता माथि आउनुभयो हुन्छ।
All right. Remember, remember, say the person name first.
सम्झिनुहोस् है, व्यक्तिको नाम तपाईँले भन्नुपर्ने हुन्छ।
And then say, I forgive you.
अनि भन्नुहोस् म तिमीलाई क्षमा गर्छु, आजदेखि उता
From today onwards, I will do good to you.
तपाईँलाई म राम्रो गर्नेछु,
I will love you as Jesus loved me.
जसरी येशूले प्रेम गर्नुभएको छ त्यसरी नै म तपाईँलाई Prem गर्नेछु।
And I will pray blessing for you,
अनि तपाईँको लागि म आशिषको प्रार्थना गर्नेछु, श्राप होइन।
not curse. Now do it.
अब यसरी चाहिँ तपाईँले गर्नुहोस् ल। Okay, hallelujah, hallelujah. And do it me?
You have?
I don't have. But maybe you want to remind, I don't know.
Oh, you have?
I think I'm
Happy without using the grievance.
Yeah, then you better do it now.
Oh, I come before you.
You can speak in Nepali so everyone understands.
प्रभु, म तपाईँको चरणमा आउँदछु।
The person that you need to forgive or ask for forgiveness, if that person is in this place, go to that person.
यदि तपाईँले कसैसँग क्षमा माग्नुपर्ने अथवा क्षमा दिनुपर्ने व्यक्ति यही हलभित्र हुनुहुन्छ भने त्यो व्यक्तिकोमा तपाईँ जानुहोस्।
This is what I heard from God.
अनि परमेश्वरले यही भन्दै हुनुहुन्छ मलाई।
If there is someone you need to say sorry,
अनि तपाईँले यहीँनिर उपस्थित भएकोहरू
or someone you need to get right with, get to that person right now.
अनि कसैलाई तपाईँले सरी माग्नुपर्ने छ अथवा माफ दिनुपर्ने छ भने त्यो व्यक्ति भएकोमा तपाईँ जानुहोस् अनि त्यो व्यक्तिको लागि प्रार्थना गर्नुहोस्।
And pray for that person. And affirm your love for that person.
अनि त्यो व्यक्तिलाई तपाईँले भन्नुहोस् कि तपाईँ प्रेम गर्नुहुन्छ। हालेलुया।
If that person is in this room right now, go to that person.
त्यो व्यक्ति यही रुमभित्र हुनुहुन्छ भने त्यो व्यक्तिकोमा तपाईँ जानुहोस्।
Don't fight it.
इन्कार नगर्नुहोस् यो कुरालाई।
Don't fight the Holy Spirit.
पवित्र आत्माको अगुवाईलाई इन्कार नगर्नुहोस्।
If He put it in your heart, do it.
तपाईँको हृदयमा राखिदिनु भएको छ भने गरिहाल्नुहोस्।
Obedience is better than sacrifice.
बलिदान भन्दा आज्ञाकारिता चाहिँ उत्तम हो।
Let Him heal you.
परमेश्वरलाई दिनुहोस् निको पार्नको लागि।
Let the Holy Spirit heal you.
पवित्र आत्मालाई निको हुन, निको पार्न दिनुहोस्।
In Jesus' name,
येशू ख्रिस्टको नाउँमा।
I break every chain right now.
प्रभु येशू, तपाईँले प्रत्येक चेनहरूलाई भाँच्नुहोस्।
We break every curse right now.
अनि सबै श्रापहरूलाई येशूको नाममा हामी इन्कार गर्दछौँ।
In Jesus' name.
येशूको नाममा।
Thank you, Lord.
धन्यवाद।
Please be seated.
आमेन, आमेन, आमेन। हुन्छ, तपाईँहरू सबैजना बस्न सक्नुहुन्छ।
You know, if you need to confess more later, you have time, okay? You can do it somewhere else.
अनि यो पछाडि पनि समय छ, अझै चाहिन्छ भने तपाईँहरूले यो कुरालाई कन्टिन्यू गर्न सक्नुहुन्छ ल।
Right? Now, this is very important.
अनि यो एकदमै महत्त्वपूर्ण कुरा छ।
You know why?
किन थाहा छ?
I don't want my pride or my unforgiveness to hinder my relationship with God.
किनभने हाम्रो घमण्ड र हाम्रो क्षमा नदिएको हृदयको कारणले गर्दा चाहिँ हामी चाहँदैनौँ कि हाम्रो सम्बन्ध प्रभुसँग बिग्रिएको, होइन, नजोडिएको हामी चाहँदैनौँ त्यो।
Amen. All right. How many of you have forgiven at least one? At least one.
तपाईँहरूले कतिजनाले एटलिस्ट एकजनालाई क्षमा दिनुभयो आज?
Can I show your hands?
दिनुभयो नि होइन?
Right. Okay. Some of you maybe need to forgive more. Okay, that's between you and God.
अब एकभन्दा बढी पनि तपाईँहरूले क्षमा दिनुपर्ने छ होला, प्रभु र तपाईँको कुरा हो है।
I want to encourage you.
तर म तपाईँहरूलाई उत्साह दिन चाहन्छु,
Think of how to do good to them.
Good to him, to them.
To them, to that person.
Okay, त्यो व्यक्ति जसलाई तपाईँले आज क्षमा दिनुभएको छ त्यो व्यक्तिलाई असल गर्नुहोस् होइन, असल व्यवहार, असल गरिदिनुहोस्।
You know, I met with one church deacon not long ago.
मैले एकजना चर्चको डिकनसँग मेरो भेट भएको थियो, धेरै समय अगाडिको कुरा होइन यो।
He called me.
उहाँले मलाई कल गर्नुभयो अनि उहाँले भन्नुभयो, ओ pastor Jeremiah.
And he said, Pastor Jeremiah. Okay, he didn't use pastor. It's okay. I'm Jeremiah. You don't have to call me pastor.
Okay, तपाईँहरूले पनि मलाई पास्टर पास्टर भनिराख्नु पर्दैन है, जरमाया मात्र भन्दा हुन्छ, अझै सजिलो भेना भाइहरूले भेना भन्नुहुन्छ,
I don't care about the title actually. Okay. So he said, Jeremiah,
केले बोलाउनुहुन्छ मतलब छैन कि। अनि जरमाया भन्नुभयो उहाँले, मलाई एकदमै रिस उठेको छ, म तिमीसँग भेट्न चाहन्छु।
I'm very angry. I want to meet with you. Then I say, why are you so angry?
अनि मैले सोधेँ, किन तपाईँ यति धेरै रिसमा हुनुहुन्छ?
He said, I'm angry with my church.
अनि उहाँले भन्नुभयो, मलाई चर्चदेखि साह्रै रिस उठेको छ,
I'm angry with my church elder, church pastor.
चर्चको एल्डरहरूसँग, चर्चको पास्टरसँग।
I have called a meeting this afternoon.
अनि आजको यो भरे आफ्टरनुनमा चाहिँ मैले मिटिङ बोलाएको छु,
Hey, sorry, I called a meeting tomorrow.
आज होइन भोलि मैले मिटिङ बोलाएको छु,
I'm going to shoot all of them.
अनि म सबैलाई थर्काउँछु।
I have prepared a document
अनि मैले कागजै यहाँनिर रेडी राखेको छु, बनाएको छु, कसरी चाहिँ मैले सबैलाई चाहिँ त्यो मिटिङमा चाहिँ थर्काउनु पर्ने हो भनेर,
on how to shoot all of them. To how to tell all of them are wrong.
अनि कसरी चाहिँ मैले तपाईँ गलत, तपाईँ गलत, तपाईँ गलत भन्नुपर्ने हो भनेर लेखेर राखेको छु अनि उहाँहरूले क्षमा माग्नुपर्छ भनेर म भन्छु।
That they need to repent. But I want to meet you first.
तर यो गर्नुभन्दा अगाडि म तिमीसँग भेट्न चाहन्छु।
I want to show you the document.
अनि यो मैले बनाएको कागज चाहिँ म तिमीलाई देखाउन चाहन्छु।
And give me your advice.
अनि तिमी के सल्लाह दिन्छौ म सुन्न चाहन्छु भन्नुभयो।
So I said, okay,
अनि मैले ठिक छ, Okay भेटौँ न त भनेर भने।
let's meet. So we went to a coffee shop
अनि हामी कफी खाने ठाउँमा गयौँ, हामी सँगै बस्यौँ।
and we sat down together. And then he started talking about his pastor.
अनि उहाँले पास्टरकोबाट सुरु गर्नुभयो, अनि चर्चको अगुवाहरूको कुरा गर्नुभयो,
He started talking about the church leaders. He started talking about the church members.
अनि विश्वासीको पनि कुरा गर्नुभयो।
Then I hear.
अनि मैले सुनेँ।
Then I said, okay, anything else?
अनि मैले अझै सोधेँ, अरू छ, अरू कोही हुनुहुन्छ अझै छ?
He said, no, this document.
अनि यही हो मैले तयार गरेको कागज चाहिँ यही हो है।
I took the document.
अनि मैले यसो लिएँ,
I didn't even read. I just put on the ground.
अनि मैले पढ्दा पनि पढिनँ, मैले टेबलमा राखिदिएँ।
I said, tomorrow is your meeting.
अनि मैले भने भोलि तपाईँको मिटिङ छ, हामी चाहिँ एउटा ठाउँ जानुपर्छ।
We need to go somewhere. They said, go where?
अनि उहाँले भन्नुभयो कहाँ जानुपर्ने हो?
I said, how many people is in your document?
अनि मैले भने कतिजनाको नाम छ यो डकुमेन्ट, यो कागजमा भनेर भने मैले।
Then he gave me the number.
अनि उहाँले यतिजनाको नम्बर दिनुभयो।
I said, we are going shopping.
अनि मैले भने अब हामी सपिङ जाउँ,
We are going to buy gifts
अनि हामी उपहार किनौँ,
for all these people you mentioned.
अनि सबैजनाको जो नाम लिस्ट तपाईँले तयार गर्नुभएको छ सबैको लागि।
Because I see in this list,
अनि मैले यहाँनिर देखेँ यो लिस्टमा,
there is not one person I can say God doesn't love them.
अनि यो लिस्टमा मैले काहीँ पनि प्रभुले यो व्यक्तिलाई प्रेम गर्नुहुन्न भनेको मैले देखेको छुइनँ।
There is no one in this list I can say God, they are not the children of God.
अनि यो लिस्टमा भएको व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ परमेश्वरको सन्तान हुनुहुन्न भन्ने कुरै छैन।
So I asked him, how should you treat God's children?
अनि मैले उहाँलाई सोधेँ, अनि तपाईँले परमेश्वरको छोराछोरीसँग कस्तो व्यवहार गर्नुपर्छ?
Love one another.
प्रेम गर्नुपर्छ, एक अर्कालाई प्रेम गर, एक आशिष देऊ।
Bless them. So we're going to pray for them.
अनि हामी त्यो व्यक्तिहरूको लागि प्रार्थना गर्नेछौँ, उनीहरूलाई क्षमा गर्नेछौँ।
We are going to forgive them. Then we are going shopping.
अनि हामी अब मलमा सपिङ होइन हामी जानेछौँ।
You're going to buy gifts for your pastor, for your leader, and all these people.
अनि हामी चाहिँ पास्टरको लागि उपहार, लिडरहरूको लागि उपहार, विश्वासीहरूको लागि उपहार हामी किन्नेछौँ।
And I brought this church deacon and we went to buy gifts.
अनि मैले डिकनलाई लिएर गएँ अब सपिङ गर्नु।
The next day,
अनि भोलिपल्ट
he came to the meeting
उहाँहरू मिटिङमा आउनुभयो।
with a lot of gifts.
अब उहाँ अब जाँदाखेरि अब सबै उपहारहरू लिएर जानुभयो होइन।
You know, the church leaders, everybody thought he's going to scold all of them.
अनि किनभने अब मिटिङ चाहिँ के को लागि थियो, थर्काउनको लागि थियो नि त, सबैले सोचेको थियो,
No, he came, he brought gifts and he gave all of them.
सबैले सोचेको थियो अब यो आज चाहिँ उहाँ डिकनले चाहिँ हामी सबैलाई के के भन्नुहुने हो भनेर सोच्नु भएको थियो। तर उहाँ चाहिँ उपहार लिएर गएर सबैलाई उपहार दिनुभयो।
And after that,
अनि त्यस पछाडि
they themselves started to say sorry.
अनि उहाँहरू जो आउनु भएकोहरू हुनुहुन्थ्यो उहाँहरूले सरी भन्न थाल्नुभयो होइन, क्षमा माग्न थाल्नुभयो।
The goodness of God leads people to repentance.
अनि परमेश्वरको भलाइले चाहिँ पश्चातापमा डोराउँछ।
Amen.
Amen.
Now you have forgiven that person.
अनि तपाईँले अघि भर्खर मात्र त्यो व्यक्तिलाई क्षमा गरिसक्नु भएको छ।
Start thinking in your heart, how should I do good to that person?
अब सोच्नुहोस् हृदयमा, त्यो व्यक्तिलाई मैले कसरी भलाइ गर्ने, कसरी असल गरिदिने, त्यो व्यक्तिलाई मैले कसरी आशिष दिने।
How can I bless the person? That really shows you love that person and you forgive that person.
अनि त्यसले चाहिँ बताउँछ कि तपाईँले साँच्चै त्यो व्यक्तिलाई क्षमा गर्नुभयो र उहाँलाई प्रेम गर्नुहुन्छ।
One thing about forgiveness you need to understand,
अनि यो क्षमाको कुरा जुन छ, एउटा कुरा तपाईँहरूले बुझ्नुपर्ने छ।
and I want everyone to remember this.
अनि यो कुरा चाहिँ तपाईँहरू सबैले सम्झिनु भएको म चाहन्छु।
Nobody owes you anything.
कसैले पनि तपाईँको ऋण खाएको छैन होइन, उनीहरू चाहिँ बन्धनमा छैन भनौँ न। ओन भनेको, okay continue.
Yeah. What does that mean?
त्यसको मतलब के हो?
Rekha, you're so ugly. Let's example, okay?
उदाहरणको लागि रेखा तिमी कति नराम्री मानिलिउँ, मलाई कस्तो चित्त दुख्यो।
She hurt. I owe her a sorry.
अनि उहाँले चाहिँ मलाई सरी भन्नुपर्छ।
Right? So she may say, okay, if I don't hear a sorry, I'm not going to forgive you.
I say that.
Yeah.
अनि म के सोध्छु भन्दाखेरि जबसम्म जर्माइले मलाई सरी भन्दैन म उसलाई क्षमै गर्दिनँ भनेर सोध्छु।
You must say sorry.
अनि तपाईँले चाहिँ सरी भन्नुपर्छ।
As Christians,
अनि हामी विश्वासी भएको कारणले गर्दा अनि कसैले पनि हामीबाट केही लिएको छैन।
nobody owes us anything. Why? Everything paid by Jesus Christ.
किनभने सबै कुरा चाहिँ येशूले तिरिसक्नु भएको छ।
I don't need your sorry to love you.
अनि तपाईँको सरी पनि चाहिँदैन त्यो व्यक्तिलाई। Sorry, can you repeat? I don't
I don't need you to say sorry so that only then I can forgive you.
Okay, so sorry भनेपछि मात्र म त्यो व्यक्तिलाई प्रेम गर्छु भन्ने कुरा आउँदैन।
I don't need you to say sorry, then only I can love you.
अनि सरी भन्नु भएपछि मात्र त्यो व्यक्तिलाई म प्रेम गर्छु, वास्ता गर्छु भन्ने कुरा होइन।
I don't need you to be good, only I can love you.
अनि तपाईँ असल हुनुभयो भने चाहिँ म तपाईँलाई प्रेम गर्छु पनि होइन।
But even if you are bad, I will still love you.
तर तपाईँ नराम्रै भए पनि म प्रेम गर्छु।
Even if you don't change, I will still love you.
तपाईँ परिवर्तनै हुनु भएन भने पनि म तपाईँलाई प्रेम गर्छु।
And I will do good to you.
अनि म तपाईँलाई असलै गर्छु।
Why?
किन?
Because Jesus paid everything.
किनभने येशू ख्रीष्टले सबै कुरा तिरिसक्नु भएको छ।
That is forgiveness.
अनि त्यो चाहिँ हो क्षमा चाहिँ।
Amen.
Amen.
So nobody owe you anything.
अनि त्यही भएको कारणले गर्दा कसैले पनि तपाईँबाट केही लिनु भएको छैन है।
Nobody owe me anything.
मसँग पनि छैन।
I always tell my church members,
अनि म जहिले पनि मेरो चर्चको विश्वासीहरूलाई भन्छु, अनि दुईटा कुरा तपाईँले मलाई गर्नुहुन्न, गर्नु सक्नुहुन्न अथवा गर्नु हुँदैन।
there is two things you cannot do to me. Number one, you cannot offend me.
एउटा कुरा, तपाईँले गरेको कुराले, व्यवहारले त्यसले मलाई चोट पुऱ्याउँदैन, अफेन्ड होइन, चोट पुग्दैन त्यसले।
Why?
किन?
Because even if you offend me, I will still love you.
किन तपाईँले मलाई चोटै पुऱ्याउनु भयो भने पनि म तपाईँलाई प्रेमै गर्छु, त्यसले मलाई प्रभाव पार्दैन।
Right? You cannot, oh sorry, you cannot disappoint me and you cannot impress me.
Okay, तपाईँले मलाई डिसपोइन्ट भनेको चाहिँ दुखी पनि तुल्याउन सक्नुहुन्न र मलाई इम्प्रेस होइन, मलाई मक्ख पनि पार्नुहुन्न भनेर म भन्छु चर्चको विश्वासीहरूलाई।
Yeah. Because whether you disappoint or impress, I will still love you.
तपाईँले मलाई मक्खै पार्नुभयो पनि, अब तपाईँले मलाई दुखी नै तुल्याउनु भयो भने पनि म तपाईँलाई चाहिँ प्रेम गरि नै रहन्छु।
I will still do good to you.
अनि म तपाईँको लागि असलै गर्छु, किनभने तपाईँले मबाट ऋण लिनु भएको छैन केही पनि होइन।
Because you don't owe me anything. But I owe you my love.
तर म चाहिँ तपाईँलाई प्रेम गर्छु,
Why? Because Jesus loved me.
किनभने परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ।
I don't need people to love me so that I can feel good about myself.
अनि मलाई मान्छेले प्रेम गर्यो भने मात्र मलाई पनि राम्रो लाग्छ होइन, म राम्रो महसुस गर्छु, खुसी लाग्छ, त्यो होइन।
Jesus loved me is enough.
अनि येशूले प्रेम गर्नुभएको छ, त्यो चाहिँ काफी छ।
I don't need you to tell me, good job.
अनि तपाईँले मलाई भेरी गुड, राम्रो काम गर्नुभयो,
You are very, very wonderful.
तपाईँ त कस्तो मजाको मान्छे अथवा राम्रो मान्छे,
I don't need to hear that to be happy.
अनि मलाई खुसी हुनको लागि त्यो सुन्नु जरुरी छैन।
My joy comes from the Lord.
मेरो आनन्द प्रभुबाट आउँछ।
Whether you say good or you say I'm ugly or you say I'm handsome, I can love you. I still am happy. Why? Everything comes from Him.
तपाईँले मलाई नराम्रो, कति नराम्रो मान्छे भन्नुहोस्, चाहे तपाईँले कति राम्रो मान्छे हो भनेर भन्नुहोस्, तर मेरो आनन्द त्यहाँ त्यो कुराबाट आउँदैन, तर मेरो आनन्द चाहिँ प्रभुबाट आउँछ।
Amen.
Amen.
If you stay very, if you be with Jesus, you're going to end up like this.
अनि तपाईँ येशूसँग जिउनु थाल्नु भएपछि म जस्तै हुनुहुन्छ होइन, यो अरू कुराले प्रभाव पर्दैन, पार्दैन।
Because you will be more like Him.
किनभने हामी चाहिँ जब प्रभुसँग समय बिताउन थाल्छ, हामी येशू जस्तै हुँदै जान्छौँ नि त।
You will be more like Him.
अनि हामी येशू जस्तै हुन्छौँ।
So, after this,
यो पछाडि
maybe some of you have to make calls.
सायद तपाईँहरू कतिजनाले फोन पनि गर्नुपर्ने हुन्छ।
Although you pray with the person, Lord, I forgive, the Holy Spirit is prompting you, you have to call the person.
अनि अहिले भर्खर तपाईँले क्षमा त माग्नुभयो, क्षमा त दिनुभयो प्रार्थनामा होइन, तर सायद पवित्र आत्माले तपाईँलाई कल गरेर भन भनेर अगुवाई गरिरहेको पनि हुनसक्छ।
I'm telling you, if Holy Spirit asks you to do it, go do it.
पवित्र आत्माले अगुवाई गर्दै हुनुहुन्छ, पवित्र आत्माले गर भन्दै हुनुहुन्छ भने चाहिँ गएर गरि नै हाल्नुहोस्।
Do it. Don't delay.
अनि म भोलि गर्छु, पर्सि गर्छु, अर्कोचोटि गर्छु भनेर त्यसलाई नसाच्नुहोस्, तर तुरुन्तै गर्नुहोस्, गर्नुहोस्।
Do it. Whether they change or whether they accept or not, no problem.
त्यो व्यक्ति परिवर्तन हुन्छ कि हुँदैन, उसले मेरो क्षमा स्वीकार गर्छ कि गर्दैन, त्योसँग त्यो ठुलो कुरा होइन।
Why?
No problem. किन?
Because I'm doing it because I love Jesus.
तपाईँले गर्दै हुनुहुन्छ किनभने तपाईँ येशूलाई प्रेम गर्नुहुन्छ अनि तपाईँ उहाँको वचनमा आज्ञाकारी हुन चाहनुहुन्छ।
I want to obey Jesus. And He told me to love you.
अनि उहाँले मलाई त्यो व्यक्तिलाई प्रेम गर भन्नुहुन्छ भने हामी के गर्छौँ? प्रेम नै गर्छौँ।
Amen.
Amen.
Amen. Right? Yeah. So, blessed are the pure in heart.
धन्यको जो शुद्ध हृदय भएकाहरू छन्,
You will see God every day.
उनीहरूले येशू ख्रीष्टलाई अथवा परमेश्वरलाई प्रत्येक दिन देख्नेछ। आमेन।
Amen.
Okay, so we are going to close now.
हामी चाहिँ अब सक्दैछौँ।
There's no sermon to this afternoon.
अनि हाम्रोमा चाहिँ त्यो हुन्छ नि, अरू सधैँको जस्तो वचन चाहिँ होइन, आज चाहिँ अलिकति प्र्याक्टिकल थियो है।
I was asking God, Lord, which sermon?
अनि मैले प्रभुसँग सोध्दै थिएँ, कुन चाहिँ वचन चाहिँ बोल्नु प्रभु?
No, then God told me, get them pure.
अनि प्रभुले भन्नुभयो होइन, शुद्ध शुद्ध बनाउनेतिर लैजाऊ तिमीले भन्नुभयो।
I want them to be purified to meet me.
अनि शुद्ध हुनु, शुद्धिकरण गर्नुपर्छ मलाई भेट्नको लागि भनेर प्रभुले भन्नुभएको कारणले गर्दा हामी आज यहाँ छौँ।
You know, when you go on a date,
तपाईँलाई थाहा छ, जब तपाईँ डेटिङ होइन अब जानुहुन्छ, जवान भाइहरूलाई थाहा होला, बहिनीहरूलाई, अथवा हामी के गर्छौँ, अब राम्ररी कपाल कोर्छौँ होइन, एकदम राम्रो लुगा लाउँछौँ, Perfume पनि लाउँछौँ होइन, मिठो।
you make sure you comb your hair very nice, dress up very nice, put perfume. You know, girls will put makeup like few hours there just to get ready.
अनि 4-5 घन्टै लाग्छ दिदी बहिनीहरूलाई पनि बनिनको लागि होइन, अब टाइम लगाएर गरिन्छ नि त, अब धेरै तयारी हुन्छ।
You prepare so much. Why? Because you love that person so much.
किनभने त्यो व्यक्तिलाई तपाईँ भेट्न चाहँदै हुनुहुन्छ नि, त्यो व्यक्तिलाई तपाईँ प्रेम गर्नुहुन्छ नि त।
That's why this afternoon is all about you preparing to meet God.
त्यसरी नै आजको यो आफ्टरनुन पनि हामी चाहिँ तयारी हुँदैछौँ येशूलाई भेट्नको लागि।
And your God just need one thing from you.
amen.
God just need one thing.
अनि एउटै कुरा मात्र प्रभुले तपाईँबाट चाहनुहुन्छ, त्यो चाहिँ तपाईँको शुद्ध हृदय।
Your pure heart. Amen.
Amen.
Amen. And if some of you, if you still feel like you are not pure,
तपाईँहरू लाग्छ होला तपाईँहरू अझै पनि शुद्ध भएको छुइनँ भन्ने महसुस भएको छ भने के गर्ने त अब?
what should you do? Right? Because I sense it. Because some of you are thinking, if I don't feel it,
अनि तपाईँहरू कतिजनाले यो महसुस गर्दै हुनुहुन्छ, मैले महसुस गरिनँ भने प्रभुलाई के गर्ने त?
what should I do? I give you an easy solution.
अनि म तपाईँलाई एकदमै एकदमै सजिलो म उपाय भन्छु, हात उचाल्नुहोस्
Just lift up your hands and start thanking Jesus for how much he loves you.
अनि केवल प्रभुलाई धन्यवाद दिनुहोस् कि प्रभुले तपाईँलाई कति प्रेम गर्नुहुन्छ भन्ने बारेमा।
Thank you, Lord, for dying for me.
धन्यवाद प्रभु येशू, तपाईँ मेरो लागि मर्नुभयो।
Lord, I'm so bad.
म त एकदमै खराब व्यक्ति हो, म त एकदमै दुष्ट व्यक्ति हो,
I'm so evil. I'm so deceitful.
अनि म त एकदमै छली गर्ने व्यक्ति हो, म घमण्डी व्यक्ति हो।
I'm so proud. But Lord, you still love me.
तर तपाईँ परमेश्वरले अझै मलाई प्रेम गर्नुहुन्छ
And you're willing to put your spirit in me.
अनि तपाईँले आफ्नो आत्मा मलाई दिन, ममा खनाउन चाहनुहुन्छ।
Lord, thank you.
धन्यवाद येशू, तपाईँले यो गर्न सक्नुहुन्छ, बस यही गर्नुहोस्।
Just do that. Just do that. Don't listen to the enemy.
अनि दुश्मनको आवाजलाई नसुन्नुहोस्।
God wants to meet you.
परमेश्वर तपाईँसँग भेट्न चाहनुहुन्छ।
Because his love for you is as high as the heavens.
अनि किनभने उहाँको प्रेम चाहिँ स्वर्ग जत्तिकै महान छ, होइन, त्यति विशाल छ।
Right? So let's just do one last prayer together.
Okay, हामी अन्तिम प्रार्थना हामी सँगै गर्नेछौँ।
We stand up and we just pray using this verse again.
हामी सबैजना फेरि खडा हुनेछौँ अनि यही अघिको वचन मत्ती 5:8 दाबी गर्दै हामी फेरि एकचोटि प्रार्थना गर्नेछौँ।
Let's just thank God, all right? Let's just thank God for this afternoon.
अनि यो आजको यो आफ्टरनुनको लागि हामी प्रभुलाई धन्यवाद दिनेछौँ।
Let's thank God.
आउनुहोस्, हामी प्रभुलाई धन्यवाद दिउँ।
Lord, I just thank you.
हालेलुया। प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद, धन्यवाद, धन्यवाद दिन्छौँ।
Thank you for the pure heart. Thank you for the pure heart, Jesus.
हामीलाई शुद्ध हृदय दिनुभएको लागि धन्यवाद।
Thank you for the pure heart.
नयाँ हृदय तपाईँले दिनुभएको लागि धन्यवाद।
Thank you for the pure heart.
निको पार्नु भएको लागि धन्यवाद।
Thank you, Lord. I will see.
छुटकारा दिनुभएको लागि धन्यवाद।
I will see.
प्रभु, आज हाम्रो अपराधहरूलाई, हाम्रो पापहरूलाई प्रभु, हाम्रो अधर्महरूलाई, श्रापहरूलाई, गिल्टहरूलाई प्रभु लिनुभएको लागि तपाईँ परमेश्वरलाई धन्यवाद, धन्यवाद हामी दिन्छौँ। प्रभु, तपाईँ परमेश्वरलाई देख्नको लागि हामी आएका छौँ। तपाईँ हाम्रो बिचमा देखिन चाहनुहुन्छ अनि प्रभु तपाईँलाई भेट्नको लागि प्रभु तयारी गर्नुभएको लागि तपाईँ परमेश्वरलाई धन्यवाद हामी दिन्छौँ। प्रभु, दुलालाई दुलहन भेट्न आए जस्तै प्रभु तयारीको साथमा हामी तपाईँको चरणमा हामी आउँदछौँ। प्रभु धन्यवाद, धन्यवाद।
Oh, hallelujah.
तपाईँको त्यो आगापे प्रेमको लागि धन्यवाद, तपाईँको बलिदानको लागि धन्यवाद। तपाईँले गर्नुभएको त्यो प्रेम, हामी पापी छँदै हाम्रो लागि बलिदान हुनुभएको लागि तपाईँ परमेश्वरलाई नै हामी धन्यवाद दिन्छौँ।
Oh, thank you, Lord. Thank you, Jesus. In Jesus' name.
धन्यवाद येशू ख्रिस्टको नाउँमा।
Amen. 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 Wow, they are still in.
amen, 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 amen.
They are still in. Hallelujah.
Hallelujah.
You have more time to talk to God after this, okay?
अनि तपाईँहरूसँग समय छ, प्रभुसँग बोल्नको लागि समय छुट्टिएको छ।
Don't worry. He's going to show you way more than this.
अनि योभन्दा पनि धेरै प्रभुले तपाईँलाई देखाउन चाहनुहुन्छ।
This is just the start.
यो त सुरु मात्र हो।
You know, you watch Bollywood movie?
हामीले फिल्म हेरेको छौँ, हामी फिल्म हेर्छौँ होइन, हिन्दी नेपाली होइन हेर्छौँ बेला बेला।
How many of you watch Bollywood movie?
Starting very nice, right?
अनि सुरु सुरुमा मजा आउँछ, होइन?
But usually in the middle and the ending is more interesting.
तर बिचमा र अन्तिममा चाहिँ अझै मजा हुन्छ क्या।
Tonight and tomorrow, you see what God will do to you.
अनि आजको साँझ, राति र भोलि बिहान
Hallelujah.